नमस्कार मान्य सदस्यज्यूहरू, आजको बैठक हामी औपचारिक रूपमा प्रारम्भ गर्छौँ र आज हाम्रो छलफलको विषय यहाँ आएको चाहिँ नि उपसमितिको गठन सम्बन्धी र विधि भनेर भनेछ। तर यो अलिकति हिजोको हाम्रो बैठकमा चाहिँ नि कुरा उठेका कुराहरू राम्रोसँग अझ सम्बोधन नभएको र यो विषयवस्तुलाई पनि अलिकति त्यही हामी किन भन्दा पोइन्ट वाइज हामी काम सिध्याएरै जाने कुरामा हामी विश्वास गर्छौँ। त्यही भएर चाहिँ नि पोइन्ट वाइजै हामी जाउँ होला, विषयवस्तुमै केन्द्रित रहेर चाहिँ नि हामी अगाडि बढ्यो भने बढ्न सकिन्छ। र हजुरहरूलाई यो बैठक सञ्चालन गर्दै गर्दाखेरि चाहिँ नि अब अनौपचारिक रूपमा हामी भेटघाट हुँदाखेरि चाहिँ नि यो अब जस्तै यो बैठकलाई कन्टिन्यू दिने कुरामा चाहिँ नि धेरै जसो मान्यज्यूहरूको चाहिँ नि कस्तो कुरा आयो भन्दाखेरि आफ्नो आफ्नो क्षेत्रमा चाहिँ नि व्यस्त हुने, यो सदन भएको समय बाहेक अरू बेला हेटौँडा आउन अलिकति समितिकै बैठकको लागि भनेर आउन अलिक गाह्रो हुने भएकोले चाहिँ नि एउटा हाम्रो यसमा चाहिँ नि के छ भन्दाखेरि यो कार्यसूचीमा चाहिँ नि 3 नम्बरमा चाहिँ नि समितिको भर्चुअल बैठक भनेर चाहिँ यो अगाडि नै यो कार्यसूची बनाइसके, यो कार्यविधि बनाएको भएर चाहिँ नि हामीले चाहिँ नि के गर्न सक्छौँ भन्दाखेरि यदि हामी जुनसुकै ठाउँमा भए पनि हामीले भर्चुअल बैठक चाहिँ नि बस्न सक्ने चाहिँ नि यसमा चाहिँ नि प्रावधान जस्तै भएकोले यसलाई टेकेर चाहिँ नि हामीले अर्को नेक्स्ट बैठक यदि हामी काम गरेर जाने हो भने नेक्स्ट बैठक चाहिँ नि हामीले भर्चुअल राखौँ कि नराखौँ भन्ने पनि एउटा यहाँ छलफलमा चाहिँ नि उठाउँ यो विषय। यदि हुन्छ भन्यो भने चाहिँ नि हाम्रो काम चाहिँ नि रफ्तारमा जान्छ। त्यसपछि हामीले एक समय चाहिँ नि हामीले भर्चुअल बैठक राखेपछि किन भन्दाखेरि यहाँ हेटौँडा एउटा बैठकको लागि हरेक ठाउँबाट 13वटा जिल्लाबाट मान्यहरू चाहिँ नि यहाँ हेटौँडासम्म आएर सानो एउटा कुरा राख्नको लागि धेरै समय चाहिँ नि लस गरेर आउँदाखेरि गाह्रो हुने भएकोले यो भर्चुअलको हिसाबले चाहिँ नि किन भन्दाखेरि यो कोभिडको बेला पनि पहिला प्र्याक्टिस पनि भइसकेको हो यहाँ सदनमा पनि। भन्दाखेरि अब हामीले चाहिँ नि अहिले यो प्र्याक्टिसमा ल्याउँदाखेरि चाहिँ नि राम्रो होला जस्तो मान्य सदस्यज्यूहरूको यसको यो विषयमा धारणा पनि राख्नुहोला। र अहिले उपसमिति गठनको सम्बन्धमा पनि यो बहुवर्षीय भर्खर यहाँ कुरा उठेको जस्तै बहुवर्षीय आयोजनाहरू र ठुल्ठुलो योजनाहरू र प्रदेश गौरवका योजनाहरू यो सम्बन्धी चाहिँ नि हामीले आज माग गर्छौँ के के आउँछ, अनि त्यसपछि त्यसको आधारमा आवश्यकता अनुसार चाहिँ नि उपसमिति गठन गरेर अनि हामी निरीक्षणमा जाने भन्ने पनि हामी किन भन्दाखेरि यो आजको बैठक बसेपछि अब सचिवज्यूले अघि पनि हाम्रो कुराहरू अनौपचारिक कुरा हुँदाखेरि अर्को बैठक यो र उपसमितिले जुन हाम्रो गठन भएको छ यो वार्षिक प्रतिवेदनको लागि त्यसको लागि 25 गतेसम्म चाहिँ नि हामीले प्रतिवेदन तयार गर्नुपर्ने पनि कुराहरू छ। र अब चाहिँ नि म हजुरहरूलाई नै फ्लोर ओपन गरेँ मान्यज्यूहरूलाई यता क्लकवाइज नै। तर आजको बैठक चाहिँ नि अलि हामी चाँडै चाहिँ नि ठ्याक्क मिलाएर चाहिँ नि गरौँ प्लिज, छोटो र त्यो गरेर पोइन्ट वाइज चाहिँ नि हामी जाँदै गऱ्यो भने चाहिँ नि भर्चुअल हिसाबले गर्ने विषयमा पनि केन्द्रित भएर चाहिँ नि हजुरहरूको कुरा चाहिँ नि अहिले यो विषयवस्तुमै केन्द्रित भएर कुरा राखिदिनुको लागि म अनुरोध गर्छु।
हामीले यो विषय हिजो जोडिसकेका छौँ, तर छोटोमा गरेर निर्णय गर्ने कुरा धेरैजना नभएको हुनाले बुझ्यो नि।
सभापतिज्यू, मान्य सदस्यहरू, सचिवज्यू, सर्वप्रथम हाम्रो यो बैठकमा हिजो हामीले गरेको छलफलमा के के निर्णयहरू लिएको थियो भन्ने कुरा जानकारी भए भए हामीलाई बैठक।
यो ल यो यसको जानकारीको लागि अहिलेसम्म भएको निर्णयहरू के के छ जानकारी गरिदिनुको लागि म सचिवज्यूलाई आग्रह गर्छु।
हाम्रो उपलब्धि
17 गतेको बैठकको निर्णय अगाडिकै
योभन्दा अगाडिदेखि सुरु गर्नु, अगाडिदेखि
नयाँ मान्यज्यूहरू
आठौँ बैठक 16 गतेको निर्णय। आर्थिक वर्ष 2080-81 को बजेट बागमती प्रदेश सभाको बैठकमा प्रस्तुत हुनु पूर्व अर्थ तथा विकास समितिको वार्षिक प्रतिवेदन सभामा पेश गर्नका लागि मस्यौदा तयार गर्न भ्याए बमोजिमको सदस्यता गर्ने गरी एक वार्षिक प्रतिवेदन मस्यौदा उपसमिति गठन गर्ने निर्णय गरियो। 1 माननीय रमेश कुमार महत संयोजक, 2 माननीय देवेन्द्र श्रेष्ठ सदस्य, 3 माननीय सुना परियार सदस्य, 4 माननीय ज्ञानबहादुर तामाङ सदस्य, 5 माननीय लक्ष्मी श्रेष्ठ सदस्य।
16 सचिवज्यू, 16 गतेको निर्णय म त्यसमै उपस्थित भएको कारणले
उपसमितिले बैठक सम्बन्धी कार्यविधि
त्यही भन्दै
आफैले निर्धारण गरे बमोजिम हुनेछ र प्रतिवेदनको मस्यौदा मिति 2081 जेठ 25 गतेभित्र समितिमा पेश गर्नुपर्नेछ। यस समितिको ज्येष्ठ सदस्य माननीय रामप्रसाद ढुङ्गानाले दोस्रो निर्णय।
रामप्रसाद ढुङ्गानाले समिति गठन भएको बखतदेखि सभापति पदमा निर्वाचित माननीय नुरज बज्राचार्य निर्वाचित हुनु पूर्वसम्म समितिको 7वटा बैठकहरूको सभापतिको रूपमा भूमिका निर्वाह गरी महत्त्वपूर्ण योगदान दिएकोमा समितिले हार्दिक धन्यवाद ज्ञापन गर्ने निर्णय गर्यो। यो दुईटा निर्णय चाहिँ 16को। अब 17 गतेको निर्णयमा तिनवटा निर्णय भएको छ। निर्णय नम्बर 1, भौतिक पूर्वाधार विकास मन्त्रालय र ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालय अन्तर्गत सञ्चालित बहुवर्षीय तथा प्रदेश गौरवका आयोजनाहरू लगायतका ठूला आयोजनाहरूको विवरण माग गर्न सम्बन्धित मन्त्रालयहरूमा पत्रचार गर्ने। 2, समितिको वार्षिक कार्यक्रम तथा सोसँग सम्बन्धित आवश्यक बजेट निर्धारण तथा व्यवस्थापनका लागि पहल गर्न समिति सचिवालयलाई निर्देशन दिने। 3, भौतिक पूर्वाधार विकास मन्त्रालय र ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालय अन्तर्गत सञ्चालित बहुवर्षीय तथा प्रदेश गौरवका आयोजनाहरू लगायतका आयोजनाहरूको अध्ययन, अनुगमन तथा निरीक्षण गर्न 4वटा उपसमितिहरू निर्माण गर्ने निर्णय भयो।
ठिक छ, यो भइसकेको छ भनेपछि प्रक्रियामा छ, बोलिरहनु पऱ्यो, प्रक्रियामा छ।
चारवटा उपसमिति चाहिँ के के भयो? बनाउने छ त्यो चाहिँ?
जिल्लाभरि भयो हिजो
हिजो बोले भने होइन त, हिजो
हिजो मात्रै भनिजानु न, भनिजानु भनिजानु।
हिजो हामी थिएनौँ नि, हामी मिटिङमा थिएनौँ कि हिजो अस्ति मिटिङ थिएन हामी।
भरपाई पर्ने जिल्लामा भनेको।
अब यो 4वटा समिति चाहिँ के के नामबाट हुने र यो चाहिँ निर्णय भइसकेको छैन।
एकपटक
के के नामबाट हुने र को को मान्ने कुन कुन समितिमा रहने भन्ने भइसकेको छैन।
त्यो चाहिँ भएको छैन।
त्यो चाहिँ
यो भएको छैन।
चारवटा समिति बनाउने चाहिँ भयो।
चारवटा समिति अनुगमन गर्ने, त्योभन्दा अगाडि चाहिँ नि त्योभन्दा अगाडि चाहिँ नि हामीले चाहिँ नि यो अघि पनि मैले यो कुरा चाहिँ नि हजुरहरूलाई जानकारी गराएँ। प्राथमिकतामा के के छ त, आवश्यक के के छ, अनावश्यक रूपमा चाहिँ नि हामी भ्रमणको रूपमा हिजो पनि मैले यो बैठकमा यो कुरा राखेको थिएँ, हामी घुम्न जानको लागि या यो गर्नको लागि मात्र गर्न लाग्यो। आवश्यकता भएको हाम्रो समितिले आवश्यक ठानेको, मान्य सदस्यज्यूहरूले आवश्यक ठानेको योजनाहरू जुन बहुवर्षीय काम रोकिएको नभएको या चाहिँ कुनै राम्रो भइरहेको भए पनि, किन भन्दाखेरि नराम्रो मात्र कुरा सोचेर पनि हुँदैन, राम्रो कसरी भयो त्यो पनि हेर्नु पर्यो र हामीले त्यसबाट सिक लिएर त्यो पनि गर्नुपर्छ। यो हाम्रो मान्य सदस्यज्यूहरूबाटै चाहिँ नि यो कुरा आइसकेपछि बल्ल चाहिँ नि हामी उपसमिति गठन गर्छौँ। अब म क्रमैसँग पालै पालो चाहिँ नि कुरा राख्दाखेरि चाहिँ नि पहिला यताबाट राखेर जाउँ हामी। ल हजुर,
नाम भन्छ, नाम भन्छ, हिजोकै कार्यालयमा गर्ने भन्ने कुरा ल।
मधुसूदन सर आउनुभयो, क्रमैसँग राख्दाखेरि ठ्याक्क आइपुग्नु भयो। अब कुरा राख्नुको लागि
लाग्छ
ल ल यता ल ल आवश्यक अनुसारले बोल्नु हुन म आज फ्लोर त्यसरी नै ओपन गरिदिएँ। ल
सभापतिज्यू, मान्य सदस्यहरू र सचिवज्यू, यो हामीले हिजोको बैठकमा जुन योजना अनुगमनको कुराहरू गरेका छौँ, हिजोको बैठकले चारवटा उपसमिति मार्फत 13 जिल्लाको योजनाहरू अनुगमन गर्ने र विषयगत मन्त्रालयहरूमा, हाम्रो अन्तर्गत रहेको विषयगत मन्त्रालयमा पत्राचार गर्ने निर्णय भइसकेको छ। त्यस कारण यो विषयमा अब धेरै छलफल गर्नुभन्दा पनि विषयगत मन्त्रालयहरूबाट प्राप्त आयोजनाहरूलाई हेरेर जुन जुन जिल्लामा मान्यज्यूहरूलाई थाहा हुन्छ, हिजो देवेन्द्र मान्यज्यूले पनि भन्नुभएको छ, अब कतिपय योजनाहरू मान्यज्यूको नलेजमा हुन्छ कि त्यहाँ विवादहरू भएको छ, प्रश्नहरू उठेको छ, कार्यान्वयन राम्रो भएको छैन, त्यो चाहिँ हामी पूर्ण समितिको बैठकमा लिएर आएर कुन कुन आयोजनामा चाहिँ हामी हेर्न जान्छौँ, अनुगमन जान्छौँ र अनि कुन कुन जिल्ला र विभाजनहरू गर्ने, त्यो चाहिँ योजना आइसकेपछि गरौँ। र अहिले चाहिँ अब चारवटा उपसमिति बन्ने कुराहरू क्लियर भइगयो अनुगमनको। त्यस कारण चाहिँ चाँडो से चाँडो चाहिँ यो उताबाट विषयगत मन्त्रालयबाट आयोजनाहरूको नाम आउनु पर्यो। त्यसमा चाहिँ विशेष गरी बहुवर्षीय आयोजना, त्यसपछि प्रदेश गौरवको आयोजना, प्रदेश महत्त्वको आयोजना भनेर राखिएको रहेछ यो किताबमा, त्यो र 1 करोडभन्दा माथिको आयोजनाहरू विषयगत मन्त्रालयले यो समितिमा उपलब्ध गराउने। त्यसपछि पूर्ण बैठकले हामीले त्यो चाहिँ आयोजनाहरूको बारेमा आफू आफूलाई ज्ञान भएका आयोजनाहरूको बारेमा विश्लेषण गर्ने र अनि चारवटा उपसमिति बनाएर हामी बजेटपछि चाहिँ स्थलगत निरीक्षण गर्न जाने। अर्को चाहिँ मैले यो हिजो जस्तो एउटा सचिवज्यूले सही कुरा उठाउनु भएको छ, यो जस्तो प्राविधिक पक्षलाई कसरी गर्ने भन्ने कुरा छ। त्यस कारण चाहिँ यसलाई त्यहाँ विज्ञ भनेपछि हामीले सायद प्राविधिक पनि हामी लिन सक्छौँ। त्यस कारण छोटो नोटिसबाट यो खरिद ऐनलाई हेरेर छोटो नोटिसबाट अब पूर्व चाहिँ प्राविधिक सचिवहरूबाट रिटायरमेन्ट भएकोहरू अथवा हुन्छ, क्लाइन्टहरू फन्डिङ हुन्छ, त्यसलाई चाहिँ एउटा क्राइटेरिया बनाएर हामीले यो सूचना पनि प्रकाशित गरिदियौँ भने अनि हामीले हाम्रो प्राविधिक लिएर सँगै जाँदाखेरि चाहिँ त्यो बढी प्रभावकारी हुन्छ। नत्र स्थानीय तहमा के हुन्छ भने अब त्यहीँकै प्राविधिक लिएर आफूले हेरेको आयोजना कसले चाहिँ नराम्रो भन्छ। त्यस कारण चाहिँ यो पनि एउटा गर्न सकिन्छ कि। अनि अर्को त्यो रकमान्तरको विषय पनि अब सचिवले मैले हिजो भनेको थिएँ, अब यदि त्यसमा बजेट पुग्दैन भने चाहिँ हाम्रो विभिन्न शीर्षकको चाहिँ खर्च नभएको पैसाहरू छ, त्यसलाई रकमान्तर गरेर अनि यसलाई चाहिँ काम प्रभावकारी ढङ्गबाट लैजानुपर्छ। धन्यवाद।
मान्य सदस्यज्यूहरू बोल्न चाहनेले हात उठाएर बोलिदिनु होला। छोटो
त्यही हो, रमेश, मान्य रमेशजीले भन्नुभएको।
कुरा।
यसमा अलिकति भने
हजुर,
सभापतिज्यू, सम्पूर्ण सचिव र सम्पूर्ण सदस्यज्यूहरूमा यो जुन विज्ञहरूको कुराहरू उठेको छ, यो विज्ञहरूमा हामीले जस्तो भनौँ न, हिजो पनि अलिकति छलफलमा आएको यो कुरो। अब कुन योजना कस्तो खालको छ होइन, त्यो योजना अनुसारकै हामीले विज्ञ लानुपर्छ जस्तो मलाई लाग्छ। किनभने अब सिँचाइमा सिभिल इन्जिनियर लगेर हुँदैन, त्यहाँ सिँचाइ सम्बन्धीकै इन्जिनियरहरू चाहिने होइन। त्यो कारणले म यति कुरा राख्न चाहेँ। धन्यवाद।
विषयगत विज्ञ।
यो त उपसमितिले आफै निर्णय गरेर चाहिँ नि यो उपसमिति गठन भइसकेपछि त्यो आवश्यकता अनुसार उपसमितिले निर्णय गरेर कस्तो विज्ञ चाहिन्छ।
हजुर।
किन भन्दाखेरि यो फ्लोर अहिले डाइरेक्ट त्यो हामीले चाहिँ नि समिति गठन गर्नुभन्दा अगाडि पनि हामीले कुरा किन राख्यो भन्दाखेरि यो जुन चाहिने विज्ञ चाहिने हो, के आवश्यक पर्छ, कुन योजना भ्रमण गर्ने हो, त्यो उपसमितिले यो जब योजना आउँछ यो कुराहरू कुन कुनमा जाने भनेर योजना आइसकेपछि उपसमिति त्यही अनुसारले बनाउने र त्यही उपसमितिले चाहिँ नि फलानु किसिमको चाहिँ नि हामीलाई म्यान पावर चाहियो भनेर चाहिँ त्यो गरेपछि त्यही हिसाबले चाहिँ हामी अगाडि बढ्दाखेरि राम्रो हुन्छ। यही टिपेर
सभापतिले टिप्दै राख्नु, सबै बोलेको टिप्नुहोस् न, लास्टमा जवाब दिनु, एक एकजना जवाब दिने। तपाईँले हजुर टिप्नुहोस्, यसो टिप्नुहोस्, अनि भरे बोल्नुहुन्छ हाम्रो
अनि टिपेर राखेको छु। त्यो अहिले आज हाम्रो बैठक अलिक छोटै गर्ने भएकोले।
मान्यज्यू, यसो हो, मान्यज्यूको भनाइ चाहिँ यही हो, के अरे भवनमा जाँदाखेरि सिभिल इन्जिनियर नहोस् होइन, कुलोमा जाँदा आर्किटेक्चर नहोस्।
हजुर।
ए हिमालजी, ठिक छ।
ल
अनि अर्को एउटा चाहिँ नि के भन्दाखेरि अब यो मैले अस्ति पहिलो बैठकदेखि नै यो कुरा राखेर आएको थिएँ, दोस्रो बैठकमा पनि यही कुरा राखेँ। हाम्रो कार्यक्षेत्र कति छ भनेर यहाँ लेखे त लेखेछ, योभन्दा पनि अरू अझ हामीले गर्न सक्ने कामहरू छ भने चाहिँ एउटा अभिमुखीकरण चाहिँ नि कार्यक्रम चाहिँ नि ल्याउने विषयमा यो एउटा चाहिँ नि आज पास गर्नुपर्छ जस्तो लाग्छ है। यो लगतै कहिले सकिन्छ सचिवज्यूसँग सल्लाह गरेर यो कहिले सकिन्छ, हाम्रो कार्यक्षेत्र कति छ, विज्ञ ल्याएर चाहिँ नि कतिसम्म चाहिँ नि हाम्रो यो कार्य अधिकार कतिसम्म छ भने यो समितिको के के छ कसरी छ भन्ने हामी एकछिन प्रशिक्षण जस्तो त्यो हिसाबबाट चाहिँ नि हामीले बस्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो। यो एउटा चाहिँ नि तत्काल पास गर्नलाई यो मैले सचिवज्यूलाई चाहिँ त्यो गरेँ। मान्य सदस्यज्यूहरूको केही छ भने यस विषयमा
यसमा कार्यक्षेत्रका मामिलामा त हामीको नियम नै प्रस्तै
होइन, नियम भइसक्यो, तर यो भए पनि हजुर
नियमावली प्रस्तै छ, त्यति आवश्यक छैन। तर यो अब हामी निरीक्षणमा जाने भन्ने कुरामा चाहिँ पहिले योजना आएपछि हामी जाने हो, योजना आएपछि जाने। अब त्यहाँ अलिकति आफ्नो तर्फबाट फर्मल इन्फर्मल हिसाबले त्यहाँको बारेमा बुझ्ने पनि जानुभन्दा अगाडि सबैले बुझ्नु के फरक पर्दैन होइन। जस्तै कुनै धार्मिक योजनाको नाम आएन भने हामी आफ्नो सूत्र लगाएर हामीले पनि बुझ्न सक्छौँ, अरू साथीहरूले पनि बुझ्न सक्छौँ, सबैले सही तरिकाले बुझ्यौँ। त्यसपछि त्यहाँ कम्तीमा काम भएको नभएको, नभएको भने किन नभएको, अलिकति त्यहाँको जानुभन्दा अगाडि प्री इन्फर्मेसन लिएर जाँदा राम्रो हुन्छ। अनि ओरिएन्टेसनका मामलामा त तपाईँले भन्नुभएको जस्तो हामीसँग भएको ट्रेडिसनल योजना पनि लगायत पनि राखिरहेको हुन्छ, तर अलिकति न्यू केही फरक परेन र
एकचोटि लिँदाखेरि अझ अझ निखार आउँछ, सुनमाथि सुगन्ध जस्तै। यो एउटा चाहिँ निर्णय गरिहाल्नु होइन, त्यो लिने चाहिँ नि बरु डेट चाहिँ नि मिलाएर सबै मान्यज्यूहरूको अनुकूल चाहिँ मिलाएर।
अनि हिजो एउटा कुन पोहोर मैलाको त नीति कानुन बनाउने भन्ने थियो कि त्यसमा आएन।
मान्य सभापतिज्यू, समितिका सदस्यहरूमा सर्वप्रथम मेरो हार्दिक अभिवादन नमस्कार।
हँ? त्यो उपसमितिलाई।
अहिले धेरै योजनाहरू बहुवर्षीय योजना र राष्ट्रिय गौरवका योजना, प्रदेश स्तरीय राष्ट्रिय गौरवका योजनाहरू निर्माण व्यवसायले ठेक्का हालेको छ र कतिपय चाहिँ ठेक्काको चाहिँ म्याद गुज्रिसकेको छ। अस्ति उदाहरणको लागि संयोगवश म त्यो हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यू र मेरो यो चकेल जाने बाटोमा हामी सँगै थियौँ।
अनि त्यो ठेक्का निर्माण व्यवसायीले ठेक्का हालेर त्यसको म्याद गुजारिसकेको छ, उहाँले पटक पटक तागेता पनि गर्नुभयो। तर अस्ति यो बर्खा अगाडि नै उहाँले पिच गर्छु भनेर कमिटमेन्ट पनि गर्नुभएको थियो मन्त्रीज्यूलाई, तर अहिले फेरि हालेको त्यो पेज पनि उहाँले फिजाउनु भएको छैन। मैले एउटा उदाहरण मात्र दिएको। त्यस्ता ठेक्काहरू धेरै छन् र त्यो ठेक्काहरूलाई कम्तीमा आफ्नो आफ्नो जिल्लामा त्यो लागेको ठेक्काको त्यसको हदम्याद र त्यो निर्माण व्यवसायले गरेका काम गरेका नगरेका त्यो कुरा चाहिँ अलिकति हामी चाहिँ मान्यहरूबाट पनि अलिकति सुझाव भयो भने अझ त्यसलाई चाहिँ सहजीकरण गर्न पनि सजिलो हुन्छ। अर्को कुरा जुन अघि भर्चुअल मिटिङको कुरा उठिएको छ, वास्तवमा यो हामी कोभिडको बेलामा पनि हामीले प्र्याक्टिस गरेकै हौँ र यो भर्चुअल मिटिङलाई चाहिँ हामीले प्रायोरिटी दिन सक्यो भने हामी एक घन्टाको मिटिङ हुन्छ तर हामी यहाँ 4 घन्टा लगाएर यहाँ आउनुपर्ने अवस्था छ। त्यसकारण पनि त्यो भर्चुअल मिटिङ भनेको हामीले जतिसुकै बेला पनि हामी जहाँ बसेर पनि गर्न सक्छौँ, जहाँ चाहिँ नेट छ। त्यसकारण यसलाई चाहिँ हामीले प्राथमिकतामा राखेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मेरो भनाइ यही नै हो। हस्, धन्यवाद।
मान्य सदस्यज्यूहरू आफ्नो कुरा
यो भर्चुअल बैठकको बारेमा चाहिँ निर्णय गर्नु पर्दैन, हाम्रो कार्यविधिमै व्यवस्था भएको कुरा हो होइन। तर मेरो विचारमा चाहिँ के गरौँ भने संसद चलेको अवस्थामा चाहिँ हामी यहीँ नै बैठक गरौँ। अघि मान्यज्यूले भन्नुभएको जस्तो अब यो एउटा बैठकको लागि फेरि उपसमितिको बैठकको लागि 4 घन्टा आउन जान गर्न गाह्रै छ। त्यस कारण यो जतिखेर संसद चल्या हुँदैन त्यो बेलामा बैठक आवश्यकता भयो भने सभामुखज्यूले नै आफूले अब यो बैठक यसरी हुन्छ भनेर सूचना प्रवाह गर्न लगाएपछि भइहाल्छ, यसलाई निर्णय लिनु पर्दैन। अनि अर्को चाहिँ यो जुन कार्यविधिको सम्बन्धमा चाहिँ यो कार्यविधि बनाउँदाखेरि चाहिँ हाम्रो प्राविधिक सङ्घ देवकोटा मान्यज्यू हामी बसेर धेरै चरणमा अरू मान्यज्यूहरूसँग पनि आवश्यक रायहरू परामर्शहरू लिएर एउटा परिष्कृत डकुमेन्टको रूपमा छ। यसलाई चाहिँ अब राम्रोसँग अध्ययन सबै मान्यज्यूहरूले गरौँ। बरु यसमा केही थप गर्नु छ भनेदेखि यसलाई फेरि परिमार्जन पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ अब यसलाई राम्रो अध्ययन गरेर हाम्रो समितिलाई योभन्दा थप केही कुराहरू चाहिँ आवश्यक छ भने त्यसलाई गरौँ। अब जहाँसम्म प्रशिक्षण लिने कुराहरू छ यो राम्रै कुरा हो, तर अब समयको यस्तो चाप भइसक्यो कि अब हामीलाई पहिलो हप्तासम्म यो बजेटकै स्ट्रेसमा हामी जान्छौँ, त्यो पछि फेरि अनुगमनमा जान्छौँ, अनि भ्याइन्छ कि भ्याइँदैन, अब कुन समयमा हुन्छ। फेरि यो प्रशिक्षण भन्ने बित्तिकै सबै मान्यज्यूहरूको सहभागिता जरुरी हुन्छ। त्यसकारण अब गर्ने निर्णय चाहिँ गरौँ, डेटको बारेमा चाहिँ अलिकति
डेट अहिले नतोकौँ, त्यो मिलाएर
धन्यवाद।
सिधै हो, यता बोल्यो हुन्छ। यो चाहिँ खासमा चाहिँ छ नि अघि सुरुमै रमेश मोहनजीले बोले जस्तै, मान्यजीले बोले जस्तै त्यसलाई कार्यान्वयनमा जाउँ। हामी बोल्ने मात्रै भयो होइन, यो बल्ल बल्लै हामीले चाहिँ भेटाएर बोल्ने अनि त्यसलाई चाहिँ घुमिरहने त्यही कुरा दोहोरिरहने भयो। हामी कार्यान्वयनमा जाउँ, टाइम छैन भन्नुभएको छ, फेरि हाम्रो पनि मिटिङ छ अर्को, त्यो कारणले यो हिजो आइसकेको मुद्दामा चाहिँ टेकेर कार्यान्वयनमा जाउँ न, कार्यान्वयनतिर जाउँ। अर्को कुरा के गर्नु पर्यो, तपाईँको चाहिँ योजनाको चाहिँ हेर्नको लागि उपसमिति तुरुन्तै तोकौँ, अहिले तोकौँ, पहिला फाइनल गरौँ, त्यसपछिबाट यो दिनसम्म हामी चाहिँ जाने भनेर त्यसको लागि फाइनल गरेर जाउँ। अहिले भने जस्तै मान्यले भने जस्तै हामीले बेस हेर्नुपर्ने भने चाहिँ कस्तो भने अहिले असार मसान्त लागिरहेछ, अहिले नन रेस्टुरेन्टमा पानी परेको बेला काम भइरहेछ, त्यहाँ गुणस्तर हिँड काम गरेर पैसा बिल पास गरिरहेछ धेरै ठाउँमा मैले जानकारी गरेँ। अर्को कुरा भन्दा तपाईँको चाहिँ कर्मचारी र निर्माण व्यवसायीको के लिने छ, म्याद थपिरहने, म्याद थपिरहने, तपाईँको चाहिँ 5 वर्षसम्म नसिद्धिया योजना पनि छ क्या, बुझ्दैन? कारण के हो, त्यो कर्मचारीलाई के दिएको छ त्यो पनि हामीले विशेष गरेर जानकारी दिनुपर्छ। किनभने मैले मेरै ठाउँमा एउटा पुल सिद्धिनुको लागि तपाईँको चाहिँ नुवाकोट डिभिजन कार्यालयबाट काम सुरु भएको 4 वर्ष भइसक्यो, एउटा पुल नसिद्धेको। म गइसकेपछि के कारणले हो जित काटेर के कारणले मलाई चाहियो भने म डिभिजन कार्यालय गएँ, त्यसपछि त्यहाँ निर्माण व्यवसायलाई म झिकाएर सोध्यौँ, त्यसपछि सिद्धिएछ। तर के हो भने उहाँलाई चाहिँ के आश्वासन दिने, अहिले गर्न सकिनँ, मैले मेटेरियल पाइनँ भन्ने, अनि अलिअलि दसैँमा खसी पठाइदिने, अहिले चाहिँ टाइम थपिरहेको छ। अब यो रेकर्डै छ भएको कुरा होइन, यो रेकर्ड भएन होस्। त्यस्तो कारणले यस्तो चाहिँ हामीले यो पनि हेर्नुपर्ने जरुरी छ। त्यो कारणले म्याद थप्नुको कारण के हो, हिजो कोरोना आयो केही टाइम थप्यो ठिक छ, तर मेटेरियल पाएन यो पाएन जहाँबाट ल्याएर गर्नु पऱ्यो नि। खोलाको ढुङ्गा झिकेर नदिएन, अनि मैले खोलाको चाहिँ ग्राभेलहरू झिक्नु दिएन, त्यो कारण मैले काम सिधाउन सकिनँ भन्छ। खोलाको ल्याउने भनेर काहीँ मापदण्ड तोक्या हुन्छ, तोक्या हुन्छ हुँदैन। उनीहरूले जहाँबाट पनि किनेर ल्याएर पनि गर्ने भनेर टेन्डर गरेको हुन्छ। त्यो कारणले यो विषयमा जानुपर्छ र पहिला सबभन्दा अगाडि हामी निरीक्षणको लागि जानको लागि र त्यो पछिबाट निरीक्षण जाने हामी व्यक्तिहरूले त्यसको मापदण्डको टिआर बनाउँछ नि त, हामीले त्यसको टिआर बनाएर हामी जान्छ। यो कुरा हो।
यो बैठकमा उठेको कुराहरूको लागि हैन कानुनी प्रावधानहरू के के छ, के के सम्भव छ गर्नको लागि, अहिले तत्काल गर्नको लागि भनेर म सचिवज्यूलाई चाहिँ नि यो अनुरोध गरेँ।
माननीय सभामुखज्यू,
अहिले अब यही कुरा फेरि धेरै जरुरी छ। मैले अहिले ठ्याक्कै आजको निर्णयमा उपसमिति गठन गर्ने भन्ने थियो, तर हाम्रो माननीय रमेश कुमार महतो र माननीय मधुसूदन पौडेलले राख्नुभएको एउटा विषय मलाई चाहिँ राम्रो केमा लाग्यो भने पहिला मन्त्रालयसँग हामीले बहुवर्षीय योजनाहरूको लिस्ट मगाउँदैछौँ र त्यसको लागि बैठक पनि अनौपचारिक रूपमा मैले भनेको थिएँ, 29, 30 र 31 गते बैठक राखौँ। त्यो बैठकबाट कुन कुन योजनाहरू कहाँ कहाँ हेर्ने भन्ने र जिल्ला जुन जुन जिल्लाका मान्यज्यूहरू हुनुहुन्छ उहाँहरूलाई त्यो समितिमा राख्ने गरी त्यो योजना हेर्ने चाहिँ एउटा उपसमिति गठन गरौँ, किनभने उहाँलाई सहज हुन्छ। आफ्नो गाउँठाउँभन्दा त अरू गाउँठाउँमा त धेरै सहज हुँदैन। र यसरी हामी 20 जना माननीयज्यूहरूको ग्रुपलाई डिभाइड गरेर 4वटा हो भने एउटा उपसमितिमा 5 जनाको ग्रुप बाँडेर राख्न सक्छौँ। जिल्ला पहिला जिल्ला डिभिजन गरेर कुन कुन जिल्लाका मान्यज्यूहरू हुन्छ उहाँहरू तत्त जिल्लाका मान्यज्यूहरूले गर्नुहुन्छ एउटा। अब यो अहिले गर्ने कि 31 गतेको बैठकमा गर्ने, एउटा यहाँहरूले निर्णय गर्नुपर्ने मेरो प्रस्ताव। अर्को चाहिँ मन्त्रालयसँग हामीले सचिवजीलाई नै बोलाएर प्रेजेन्टेसन गर्न लाउने विषय चाहिँ अनौपचारिक रूपमै भएको थियो, यसलाई चाहिँ औपचारिक रूपमै निर्णय गरेर जाउँ भन्ने मेरो आफ्नो विचार हो, व्यक्तिगत विचार। उहाँहरूलाई यहाँ प्रेजेन्टेसन गर्न लगाइसकेपछि अवस्था कस्तो छ, कहाँ छ, त्यसपछि हामीले पूर्व जानकारी लिएर अनुगमनमा जाँदा अझ इफेक्टिभ हुन्छ भन्ने लाग्छ। अर्को एउटा कार्यक्रमको विषयमा रह्यो यो अहिले प्रशिक्षण कार्यक्रम, अभिमुखीकरण कार्यक्रम एउटा हामीले हेटौँडामै गर्ने हो भने सदन चलेको ठ्याक्कै एक दिन अगाडि वा पछाडि गर्न सक्छौँ। 32 गते सदन छ, किनभने सरकारको आय स्रोतको के भन्छ अनुमान पेस हुन्छ त्यो दिन, राजस्वको अनुमान पेस हुन्छ र पेस हुनुभन्दा एक दिन अगाडि 31 गते हामी बैठक नै राख्ने भनेका छौँ। 10-11 बजीदेखि हामीले दिनभरिको कार्यक्रम राख्यौँ भने हामी चाहिँ त्यहाँ इन्गेज हुन सक्छौँ। एक दिन 31 गते राखौँ वा 1 गते बजेट प्रस्तुत हुन्छ, 2 गते हुँदै हुँदैन, त्यो 2 गते पनि राख्न सक्छौँ। दुईवटा मध्ये एउटा दिन ठ्याक्कै आउजाउ चाहिँ असहज नहुने गरी एउटा बनाउन सक्छौँ। अर्को भर्चुअल बैठकको सन्दर्भमा चाहिँ बैठक बस्न समस्या छैन, जापानबाट नेपालबाट मान्छे भर्चुअल नै गरिरहेछ। त्यो भौतिक उपस्थिति नहुने अवस्थामा र अलि कठिन परिस्थितिको लागि बनाइएको हो। भर्चुअल बैठक हामीले गरेर हेर्दा पनि नहुने त होइन, तर अहिले जसरी भइरहेछ त्यो परिस्थितिको बैठक चाहिँ हुँदैन। अर्को चाहिँ के हुन्छ भने यो संसद हो, संसदको गरिमा मर्न जान्छ कि अलिक मर्म चाहिँ फरकतिर जान्छ कि भन्ने मात्रै हो। जस्तै कुनै कुराको परम्परागत अभ्यास हुन्छ, हामीले संसद एकै तरिकाले देशभरि चलाइरहेछौँ, त्योभन्दा फरक त गर्न सक्थ्यौँ नि, तर पनि हरेक विषयमा निर्णय त प्रस्तुत गरेर हुन्छ कि हुँदैन भन्ने जान्छौँ, प्रस्ताव पेस हुन्छ, समर्थन हुन्छ। त्यो भनेको एउटा शैली हो, एउटा परम्परा हो, एउटा विधि हो। त्यसलाई चाहिँ हामीले बचाउने कि नयाँ मोडलमा जाने भन्ने मात्रै हो। नयाँ मोडलमा जान सक्छौँ, नजाने होइन, तर त्यो हाम्रो परम्परालाई, हाम्रो एउटा गौरवलाई चाहिँ बचाएर काम गर्ने कि अन्यथा कठिन परिस्थितिलाई हामीले गर्ने नै कोभिडमा गरेकै हो पनि। र भर्चुअल बैठकको अर्को समस्या मलाई के लाग्छ भने हामीले कुरा गरेर आउँछौँ, नेट चल्दैन, फ्याट एउटै विषय चाहिँ कुरा भइरहेको हुन्छ, अर्को कुरै हुँदैन। एउटाको नेट जान्छ, अरू चाहिँ सुन्नै पाउँदैन, ला म त सुन्न पाइनँ फेरि रिपिट गर्नुहोस् भन्ने हुन्छ। अर्को चाहिँ ला म ढिलो भएँ के के भयो भन्ने हुन्छ। अब त्यो रेकर्ड हुँदै हुँदैन, हुन त अहिले पनि होला। यो भर्चुअल बैठकमा सहज आउन जान मात्रै सहज हुन्छ, आउन जानको लागि मात्रै समस्या नभएको, अरू धेरै अप्ठ्यारा हुन्छन् त्यहाँ। अब नेट नेपालको त्यस्तै छ, एउटा ठाउँको नेट ठिक होला, अर्को ठाउँको ठिक नहोला, सबैलाई सहज परिस्थिति हुँदैन त्यस्तोमा। अब दुईटै कुरोमा सहजता र असहजता छ नै। अब हजुरहरूको सहजतालाई हेर्दा मैले बैठकै हाउसको अगाडि र पछाडि गरेर बैठक चाहिँ राख्नुपर्छ भन्ने लाग्छ। अन्य बेला हामीले निर्णय गर्नुपर्ने छ र तुरन्त उपस्थिति हुने सम्भावना छैन भने त्यो पनि गर्ने, किनभने हामीले कार्यक्रममै राखेका छौँ। मैले नै प्रस्ताव गरेको विषय हो त्यो फेरि, किन समितिको कामलाई नरोकौँ, काम गरौँ।
तर यो मर्म जसरी हामी यहाँ बसेर कुरा गरिरहेछौँ त्यो चाहिँ भर्चुअल बैठकको आनन्द त्यो हुँदैन, हामीले बैठकमै बसे जस्तो लाग्दैन। धन्यवाद।
मान्य सदस्यज्यूहरूको कुरा छ भने यो विषयमा।
के गर्छ पूजाले मिचो भएको रहेछ, मिचो आइरहेछ।
मान्य सभापतिज्यू, यो फिल्ड भिजिट गर्न जान कुन योजनाको गति के छ त्यसको तथ्य रिपोर्ट मन्त्रालयसँग लिएर जान एउटा एक नम्बरमा त्यसरी चाहिँ त्यसलाई सोचौँ। अर्को अब बैठकको
नमस्कार नमस्कार मान्यज्यू।
सम्बन्धमा के त हो भने
अलिकति ढिलो भयो,
ढिलो आउने अनि अलिकति भइ भन्नाले त्यसै थाहा भइहाल्यो।
तर यसलाई सरी भनेको
ए सरी, त्यसकारण योजनागत बजेट के कति कति ढिलो भयो, के कस्तो क्वालिटीको काम भयो र यो प्राविधिक हिसाबले विज्ञ भन्ने हाम्रो एउटा फेसन पनि रहेछ। यो फेसन कसरी मिट गर्ने भन्ने एउटा चिन्ता पनि भयो। र तत्सम्बन्धित जिल्लाको अथवा त्यो हेर्ने प्राविधिक बाहेक सरकारी कर्मचारीले लिएर भिजिटमा जाने चलन थियो। हायरमा ल्याएको मान्छे पनि प्राविधिकको कन्ट्याक्ट त भइहाल्छ। ए अलिकति मेरो कच्चा छ, अलि त्यसले पक्का भन्ने हो है भन्ने कुरो त होला। त्यसकारण सरकारी कर्मचारी इन्जिनियर चारवटा इन्जिनियर झिकाएर योजनादेखि बाहिरका झिकाएर सँगै लिएर चारवटा समिति भए चारतिर, एउटा दुईवटा भए त्यसै गरी त्यो एउटा व्यवहारिक र नियमित अथवा चाहिँ त्यसले एउटा ठोस रूप, किनभने माननीय ज्यूहरू जाँदाखेरि उहाँहरू पनि हेर्न सक्नुहुन्छ यो कति पक्का कच्चा, प्राविधिक नै पुरै हुनुपर्ने पनि कुरो भएन। हामी कहाँ त्यो सिमेन्ट रड त्यो बालुवाको चिज बनाएको त हो, त्यसकारण कति हाल्यो मात्रा भन्ने कुरा मात्र जाँच्नको लागि त्यो त्यसरी ठोस गर्न राम्रो हुन्छ। अर्को प्रशिक्षण भन्नाले कस्तो मान्छेलाई प्रशिक्षणमा ल्याउन खोजिएको हो, या संसदको व्याख्या गर्ने मान्छे, या कानुनको व्याख्या गर्ने मान्छे, या प्राविधिक व्याख्या गर्ने मान्छे, को हो त्यो विज्ञ, के के विषयको विज्ञ हो? अब अलि त्यस्तो गर्न पाए अलिक ठिक हुन्थ्यो कि। एउटा निर्णय चाहिँ त्यही कुरो रिपिट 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 दोहोरिएर तेरिएर त्यही कुरामा चाहिँ हामी अल्झिएको जस्तो लाग्यो समितिमा। ठोस निर्णय गरेर त्यसलाई नोट गर्ने, त्यसलाई माइनोट गर्ने, अर्को विषयमा जाने, त्यसो गर्नुपर्ने हो कि? यो निर्णय त्यही कुरो बोलेको छ आज, त्यही भोलि त्यही पछि त्यही भइरहेछ। हुन त यो सबैले सबैतिर सोध्ने कुरा हो। अब भिजिटको कुरा आयो, बर्खा एउटा, अर्को संसदको चाहिँ बजेट छलफलको विषय पनि छ। अब कुन दिन कसरी एक दिन दुई दिनको पनि भएन, अब हामी कहाँ अलिक विकट जिल्लाहरू पनि छन्, त्यो हेरेर तोकिएको चुनिएको छानिएको योजनामा अलिक बिग्रियो कि भन्ने लागेको योजनामा जाने। र अर्को विषय के रह्यो भने भौतिक र के अरे ऊर्जा मन्त्रालय बाहेकका अरू फिल्डमा भएका कुरा नि हेर्ने नियम विनियम उपनियम के के छ, त्यो त सरकारी स्वामित्वमा चाहिँ चलेका योजनाहरू कुन कुन कहाँ कहाँ के के भयो भनेर हेर्न पनि सकिने हो नि, त्यो के छ? अब त्यो नियम सियम भन्नुहुन्छ, अब नियमले कति रोक्ने हो नरोक्ने हो त्यो कुरा पनि स्पष्ट गर्ने गरी पहिलो नम्बर एकमा सम्बन्धित मन्त्री मन्त्रालय सचिव राखेर उनको ब्रिफिङ लिएर मात्र अगाडि जानु बेस होला भन्ने मलाई लाग्छ।
धन्यवाद सभापति मान्यज्यूहरू, सचिवज्यू,
ठिक छ। अब मान्यज्यू
सजिलै भयो यसो भए के गरे भएन जस्तो गरे नि भएन।
होइन, रेकर्डिङ भइरहेछ, रेकर्डिङ भइरहेछ।
यो हाम्रो अवस्था कस्तो छ भन्नुहुन्छ भने त्यो नियम कानुन भन्ने अनि तथ्य काममा चाहिँ हामीलाई सहयोग हुन नदिने त्यस्तो छ भने नियम कानुन हामीले बनाउनु पर्यो। हामी विधायक हो, हाम्रो प्रदेशको नियम कानुन हामीले बनाउनु पर्यो। कुन नियमले कहाँ कहाँ छेकिन्छ त्यो बताइदिनु पर्यो, अनि त्यो नियम हामीले बनाउनु पर्यो। हामी अहिले स्वास्थ्य मात्र पढाउँदैछौँ है हामीहरू, तर हस्पिटलमा पुराना औषधि बेचिरहेको कुरा हामीले नहेर्ने, हेर्न पाउँदैन पाउँदैन। डेट एक्सपायरको औषधिहरू जुन चाहिँ लिएर गएर हस्पिटलमा राख्ने, अनि यो चाहिँ फ्री औषधि भनेर बाँड्ने, अनि जुन चाहिँ बेलाको औषधि छ नि त्यो औषधि चाहिँ के अरे फार्मेसीलाई दिने। यो सम्बन्धी कुरामा चाहिँ हामी त्यहाँ गएर हेर्दा टुरु टुरु फर्केर आउने। अब हामीले जुन चाहिँ गएर जुन चाहिँ के अरे कृषि हामीले हेर्न नपाउने होइन। अनि अस्ति कुन मान्यज्यूले भन्नुभएको थियो नि आरटिआई चाहिँ बिउ परेछ भनेर, त्यो जुन चाहिँ अब कृषिले दिएको बिउले धानको बाला नलाग्ने, मकैको त्यो दाना नलाग्ने, त्यो चाहिँ हामीले हेर्न नपाउने। यदि हेर्न नपाउने छ भने त्यो हामी भ्रमणमा जाँदाखेरिमा अनि त्यसको त्यो समस्या चाहिँ समाधान गर्ने कसले? हामी त्यो बाटो मात्रै। अब यहाँ चाहिँ यो विज्ञ भन्ने कुरा चाहिँ यस्तो रहेछ मान्यज्यू, जो मान्छे त्यो काम गर्यो नि त्यहाँबाट रिटायर भयो नि, हो त्यो रिटायर भएको मान्छे चाहिँ विज्ञ हुँदो रहेछ। हिजो अस्ति उसले गरेको कमजोर काम छ भने यो ठिक छ भनेर जान्छ, हिजो त उसले त्यही ठाउँमा काम गरेको छ नि। अहिलेको विज्ञ चाहिँ त्यस्तो किसिमका विज्ञहरू हामीले पाउँछौँ, यो जानकारी भइसक्यो। अब जुन काम भएन भने एउटा विषय अहिले एउटा नयाँ आएको छ, यो कसरी चाहिँ समाधान गर्ने सबै मान्यज्यूहरूले पनि सोच्नु पर्यो। के आयो भनेदेखि निर्माण व्यवसायीहरूले पैसा पाइन मात्रै भनिरहेका छन्। किन के भयो यो चाहिँ? यो चाहिँ के भयो हो? निर्माण व्यवसायीहरूले पैसा पाइन भन्ने कुरामा चाहिँ यो काम किन भएन भने हामीलाई पैसै दिएको छैन, निर्माण व्यवसायीहरूको यति अरब पैसा लिन बाँकी छ, अनि हामीले कसरी काम गर्ने, पोहोरको पैसा दिएको छैन, अहिले के काम गर्ने भनेर गएका छन्। अब यो सबैले आफ्नो ठाउँको हेर्ने हो है। मैले मेरो प्रदेशमा धादिङ बेसी बजारमै एउटा पुल बन्ने लागेको अहिले 7 वर्ष भयो त्यो पुलको सुरुवात भएर काम गर्न थालेको, अहिलेसम्म केही गरेको छैन। कहीँ केही दुईपट्टि पिल्लर हालेको छ, यथावत छ, त्यो के अरे तेर्स्याउने गर्छ, ढलान सलान केही गरेको छैन। अब एउटा माथि मेरोमा होइन, हाम्रो डमरजी आउनु भएन, डमरजीको प्रदेशमा दुईपट्टि पिल्लर बनेको छ, त्यो तेर्स्याउने ओर्ने कहीँ केही बनेको छैन, अहिले जुन चाहिँ 6-7 वर्ष भइसक्यो। अब यसरी बसेको जुन चाहिँ ठाउँलाई हामीले निरीक्षण गर्न जाँदा जो विज्ञ लिएर जाँदा पनि हजुर उसलाई पैसै दिएर रहेछ, निर्माण व्यवसाय पैसै पाएको छैन, के काम गर्छ भनिदिन्छ। विज्ञले त्यही भन्ने हो, किनभने ऊ हिजो सायद ती स्टेटमा त ऊ थियो कि के थियो, हामीले जाने इन्जिनियरै लाने हो फेरि त्यस्तो ठाउँमा, अरू जाने होइन भने यो समस्या छ। यस्तोको कानुन के बनेको छैन त्यो सचिवज्यूहरूले हामीलाई सिकाइदिनु पर्यो, यो कानुन बनेको छैन भनिदिनु पर्यो, त्यो कानुन पनि हामीले बनाउनु पर्यो। हामी माननीयज्यूहरू जो जति छौँ, जो ठाउँमा जान्छौँ त्यो चाहिँ के अरे नियमले छेक्यो भन्ने कुरा हुनु भएन। यदि नियमले छेकेको छ भने त्यो नियम बनाउन लाउनु पर्यो। हामी त भुक्तभोगी छौँ। मलाई संयोजक बनाएर डाक्टर साहेबहरूले जुन चाहिँ भनेअनुसार चाहिँ मानेर संयोजक बनाएर आफ्नो मन्त्रीमण्डल चाहिँ के अरे राजीनामा गराएर सदनबाट स्वीकृत गरेको कुरो चाहिँ रोकिरहेकोमा त हामी त भुक्तभोगी छौँ।
भन्नु न, अर्जेन्ट छ भने।
हिजो विरुद्धमा उत्रिनुभएका मान्यज्यूहरूको चाहिँ पक्षमा काम गर्दा पनि काम भएन।
माननीय।
त्यस कारणले यो नियमका कुरा मात्रै गरिदिइरहनु भएको छ। के अरे प्रशासन क्षेत्रले भनौँ अथवा चाहिँ ब्युरोक्राट क्षेत्रले भनौँ, के के नियम मिलेन, यो काम गर्दा यो नियम मिलेन भनेर तपाईँहरूले भनिदिनुहोस्, हामी त्यो मिल्ने नियम बनाउँछौँ। हामी त नियम बनाउन आयो नि, कानुन बनाउन आयो नि। यहाँ अहिले त हामीलाई त कसरी तपाईँहरूले भन्दाखेरि अब कसलाई दोष दिने है, हामी अहिले कसरी भुलमा परिरहेको छौँ भने त्यो क्या बच्चाले चाहिँ चक्लेट माग्छ नि, त्यही चक्लेट जस्तो चाहिँ मलाई यो योजना चाहियो, त्यो योजना चाहियो, त्यही योजना मात्रै हामी भुलिरहेको छौँ। गएको योजना काम भएको छैन, त्यो काम नहुनुको कारणको नियम बनाउनु पर्ने, हामीले त्यो नियम बनाउनु पाएको छैन। जुन ठाउँमा हामी आयो त्यो ठाउँमा चाहिँ काम गर्न नपाएर हामीभन्दा अरूले गर्ने ठाउँमा चाहिँ हामी हस्तक्षेप गरे जस्तो गरिरहेछौँ। त्यस कारणले यो विषयमा चाहिँ हामीले अलिकता सचेत हुनु पर्यो। अब यहीँ अघिल्लो चाहिँ भवन नबनेको यतना वर्ष भइसक्यो, अब हामी चाहिँ भन्न जानुपर्दा नियम मिलेको छैन भन्छ, त्यहाँ गएर कुरा गर्यो ठेकेदारले पैसा पाएको छैन भन्छ। अब यस्तो चिजलाई चाहिँ हामीले कति दिन हेरिरहने हो, कति वर्ष हेरिरहने हो? अघिल्लो के अरे कमिटीले यही भन्यो होला, हामी अब यही भन्छौँ, करिब करिब के अरे 2 वर्ष बित्यो भन्न थालिसकेका छन् होइन। अब 3 वर्ष पनि यस्तै भने एक दिन आउने अर्को दिन जाने। अब हामी त के भने अपाय परेको चाहिँ यो राजधानी भनिरहेछौँ, धेरैभन्दा धेरै हामी काठमाडौँ बस्छौँ। काठमाडौँबाट त यहाँ आउनुभन्दा त उहीँ काठमाडौँमा बस्ने मानिसहरू उहीँ काठमाडौँ मिटिङ बस्दा झन् सजिलो हुन्थ्यो जस्तो लाग्यो मलाई। यसो सर हेर्दाखेरिमा हाम्रो लक्ष्मीजी रिसाउनुहुन्छ होला है, अरू चाहिँ हामी धेरै जसो उतै बसिरहेको हुन्छौँ। त्यस कारणले गर्दा मैले भन्नु खोजेको के भने नियमबाट रोकिनु भएन, यो नियम छैन भन्न भएन। हाम्रो सचिवज्यू पनि अब के अरे विशेष गरी कानुनको विद्यार्थी हुनुहुन्छ, कानुन क्षेत्रको हुनुहुन्छ। मान्यज्यूहरूले अलिक खुला गरिदिनु पऱ्यो क्या सचिवज्यूहरू, यिनीहरूलाई छेक्न पाएँ म फाइदा हुन्छ नभन्नुहोस् त, हामी फाइदा भयो तपाईँ पनि त हो कि नत्र भने देश बिग्रियो तपाईँ पनि दुःख पाउनुहुन्छ। हामीले मात्रै कोभिड हामीलाई मात्रै आएन, कोभिड तपाईँलाई पनि आयो। भैँचालोले हामीलाई मात्रै क्षति गरे होइन, राजनीतिक व्यक्तिलाई मात्रै दुःख दिए होइन, कर्मचारीलाई दुःख दिएछ। त्यस कारण यो विषय चाहिँ अलिक सक्रियताका साथ उठाउनु पर्यो। हस्, धन्यवाद।
माननीय सभापतिज्यू, सम्पूर्ण मान्यज्यूहरू, यो एक दुईवटा विषय क्या अहिले हाम्रो यो छलफलदेखि छलफलसम्म जस्तो मात्रै भइरहेछ होइन।
एउटा
यो मलाई लाग्यो चाहिँ हामीले उपसमिति बनाउने भनेर एजेन्डा पनि राख्यौँ, अनि त्यस पछाडि अब प्रदेशका गौरवका योजनाहरू, त्यसपछि बहुवर्षीय योजनाहरू अनि अरू योजनाहरूको बारेमा पनि हामी अनुगमन गर्न जाने पनि भन्यौँ। अब हामीले एउटा अहिले अनौपचारिक छलफल 29, 30 र 31 गते बैठक बस्ने पनि भन्यौँ। त्यो सँगसँगै सचिवहरूसँग चाहिँ ती मन्त्रालयहरूका सम्बन्धित मन्त्रालयहरूका चाहिँ योजनाहरूको बारेमा हामीले पहिला लिने पनि भन्यौँ। मलाई चाहिँ के लाग्छ भने पहिलो नम्बरमा उहाँहरूसँग कहिलेसम्म लिइसक्ने एउटा डेट चाहिँ बनाउनु पर्यो। त्यस पछाडि उहाँहरूसँग लिएर उहाँहरूसँग पनि कम्तीमा छलफल त हामीले गर्नुपर्छ। त्यो छलफल कहिले गर्ने अनि त्यस पछाडि चाहिँ उपसमितिहरू त त्यस पछाडि पो बनाउँदा पनि हुन्छ कि जस्तो पनि लाग्छ। किनभने योजना कहाँ कहाँको छ होइन, कुन अवस्थामा छ भन्ने कुरा जानकारी नभइकन अहिले उपसमिति बनाउँदा त्यति प्रभावकारी होला जस्तो चाहिँ मलाई लाग्दैन। त्यसो हुँदाखेरि मलाई लाग्ने चाहिँ अब मन्त्रालयहरूबाट सम्बन्धित मन्त्रालयहरू जो हाम्रो कार्यक्षेत्रभित्र छ ती मन्त्रालयहरूबाट चाहिँ कहिलेसम्म लिने हो र कहिले हो सचिवज्यूहरूसँग चाहिँ हामी छलफल गर्ने हो र त्यस पछाडि चाहिँ कहिले बसेर उपसमिति बनाएर चाहिँ अनुगमन जाने। मलाई लाग्छ म यो महिनाभरि त हामी अनुगमन जान पनि भ्याउँदैनौँ होइन, हाम्रो आफ्नै चाहिँ व्यस्तता छँदैछ। त्यो हुँदाखेरि हामी जाने भनेको जेठ के अरे असार महिना लागे पछाडि मात्रै हो। र अलिकति यो बारेमा चाहिँ यो जहिले पनि हाम्रो चाहिँ मूर्तिकरण जस्तो नहुने जस्तो भयो क्या, मिटिङ चाहिँ हामी बस्छौँ छलफलदेखि छलफलसम्म जस्तो मात्रै भयो। अलि यी मिटिङहरूलाई चाहिँ अलि मूर्तिकृत गर्दै जाउँ भन्ने चाहिँ मैले एउटा अनुरोध पनि गर्दै मैले यति नै राखेँ। धन्यवाद।
मैले एक मिनट टाइम दिएँ। फेरि यो छ नि, हामी काम गर्न चाहेरहेछ भने निर्णय गर्दै जानु पर्यो। यो योजना छ नि, मन्त्रालयबाट माग्नु भएन भने मन्त्रालय एकजना मान्छे खटाउनुहोस्, 10 मिनट निस्किन्छ। मेरो धादिङको योजना कुन बहुवर्षे कुन के के कति करोड भन्ने मसँग एउटा फाइलै छ मसँग, बुझेन? कति योजना कुन चाहिँ योजना हेर्ने, कति करोड छ हेर्ने, अघि मान्ने भने जस्तो त्यसलाई निर्णय गरेर समिति बनाएर काम गर्ने भए गरौँ। होइन भने चाहिँ योजनाको पैसा पेमेन्ट दिइसकेपछि हामीले योजना हेरेर त्यसको भ्यालु हुन्छ। अब त पेमेन्ट दिने बेला भइसक्यो, बुझेन? सिद्धिने बेला भइसक्यो। यो असार मसान्तभन्दा अगाडि तपाईँको त्यो काम ड्याङ्की ड्याङ गर्ने सिधाइदिने, पेमेन्ट दिने हो, बुझेन? त्यो कारण हामी काम गर्न जान्छौँ नि, कुरा नगरौँ, काममा जाउँ। नभए यो छलफल गर्ने, फेरि अर्कोचोटि मिटिङ गर्ने, अर्को मिटिङ अनि त्यसलाई ब्याकअप गर्ने भए यसको मिटिङ भयो औचक छ, यही कुरा हो। त्यहाँ त्यो रातो बुकमा निकाल्नु लाउनुहोस् न एकजना मान्छे राखेर, छ छ त्यहाँ तुरुन्तै।
मिटिङ बस्छ, काम सक्दैन, काम होइन,
मैले त मेरो धादिङको त एउटा एउटा कुन बहुवर्षे कुन सिद्धेको टोटल छ मसँग, मेरो सोकेसभित्र बोकिरहेको छ मैले। होइन भने तपाईँले मगाउने भए तुरुन्तै आजले भोलिले भनेर चलाउनु पऱ्यो। होइन उनीहरूले दिन्छु भनेर त एक महिनापछि दिएर के काम होइन? होइन उनीहरूको पछि लागेर भएन, हामी आफ्नो कर्तव्य गर्नु पऱ्यो नि त। त्यही कुरा हो।
मान्य सदस्यज्यूहरूको
मान्य सदस्यज्यूहरूको केही कुरा बाँकी छ?
अब यो
यहाँ त
एउटा यसमा मान्य सभापतिज्यू, यो हामीले तिनवटा चाहिँ तीन थरी चाहिँ योजनाहरूको अनुगमन गर्ने भन्यौँ। यसमा अर्को एउटा चाहिँ डिएफआइडीले चाहिँ भक्तपुरमा हाम्रो प्रदेश हस्पिटल बनाएको छ।
माइकबाट अलिक सुनेन तपाईँले भनेको, मैले
ए सरी, भक्तपुरमा चाहिँ हाम्रो प्रदेश हस्पिटल बनेको छ डिएफआइडीको पैसाले। त्यो हस्पिटल यस्तो बनेको छ जहाँ अपरेसन हल छैन। त्यो डिजाइनिङको फल्ट हो कि डिजाइनरको फल्ट हो कि ठेकदारको फल्ट हो कि कसको फल्ट हो? अपरेसन थिएटर बन्दैन त्यो हस्पिटलमा। त्यस्तो खालको हस्पिटल बनेको छ, पैसा घुस बनाइएको छ, करोडौँ, अब करोड पनि होइन, अरबको कति छ,
कति पैसा हो त्यो? थुप्रो पैसा हो होइन?
30 करोड अहिले 28-30 करोड।
कति करोड हो त्यो पैसा खतम भएको छ।
त्यो बिल्डिङ त अहिले ठाउँ ठाउँमा फेरि भत्काएर उसलाई
त्यस्तो बनेको छ, त्यसको पनि अनुगमन गर्ने हो कि? मैले यति राखेँ विषय त्यसलाई
मान्यज्यू, त्यो भवनको अनुगमन
होइन, यो प्रदेश हस्पिटल होइन, प्रदेश स्तरको हस्पिटल हामीसँग दुईटा छ, एउटा चाहिँ हेटौँडाको छ,
सबैभन्दा पहिला त्यही गरौँ न, सबैभन्दा अगाडि होइन, त्यही अनुगमन गरौँ,
यो यहीँबाट सुरु गरौँ,
यहीँबाट सुरु गरौँ।
यहीँबाट सुरु गरौँ
सिटी स्क्यान मेसिन अब अहिले टेन्डर लागेको छ, मेसिनै फिट गर्नै मिल्दैन त्यस्तो।
त्यस्तो खालको चाहिँ छ।
मान्यज्यूको कुरा सकेन।
ल मेरो सक्यो, यो पनि अनुगमन गर्नुपर्ने छ।
हजुर, मान्यज्यूको कुरा राख्नु।
सभापतिज्यू, सम्पूर्ण मान्यज्यूहरू, सबै मान्यज्यूहरूलाई नमस्कार। मलाई चाहिँ के लाग्छ भने हाम्रो योजनाहरू तुरुन्तै कार्यान्वयनमा ल्याउने र ती योजनाहरू कहाँ कहाँ चलिरहेका छन् ती योजनाहरूको अनुगमन गर्न जानुपर्ने हुन्छ। हामीले उपसमिति गठन गर्दा ठिकै हुन्छ जस्तो मलाई लाग्छ। अब हामी बैठकको बैठक मात्र गरेर पनि त राम्रो हुँदैन। त्यो कारणले गर्दाखेरि उपसमिति गठन गरौँ, किनभनेदेखि भर्चुअल बैठक त्यति उपयुक्त पनि हुँदैन। त्यो विषम परिस्थितिमा मात्रै हुन सक्ने कुरा भएकोले हाम्रो आफ्नो गरिमाको पनि कुरो छ र हामीले उपसमिति गठन गर्दा तर्फबाट हुन्छ जस्तो बैठकमा हामी हिजो पनि बस्यौँ, त्यही कुरा लिएर आज पनि बस्यौँ। एउटा निर्णयमा हामी जानुपर्छ, गरिमाै राम्रो हुन्छ। धन्यवाद।
मान्यज्यूहरूको सबैको आशय चाहिँ के देखियो भने ब्युरोक्राटबाट छिटो सजिलो काम नभएको देखियो सबै ठाउँको आशय। र अनि अर्को कुरो के देखियो, योजना जाने बित्तिकै त्यो योजना सम्पन्न गर्नपट्टि नलागेर योजनाको चाहिँ के भने कसरी ढिलो हुन्छ भन्नपट्टि लागेको जस्तो देखियो। यहाँले कतिको अनुभव गर्नुभएको छ, जिल्ला जिल्लामा कतिको पुग्नु भएको छ? मैले मेरो अनुभवमा म जुनसुकै जिल्लामा पुग्दा नि खानेपानीको के अरे अफिसमा जाने भने त्यसको पछाडिपट्टि उसको स्टोरमा टन्न पाइप हुन्छ, तर त्यो पाइप वितरण भएको हुँदैन। के रहेछ त यहाँ कारण भनेर बुझ्दाखेरिमा खानेपानी भनेर योजना गयो नि त्यो जिल्लामा, अनि त्यो बेला भएको हाकिमले त्यो पाइप चाहिँ किनिदिइहाल्दो रहेछ स्यापसुट्टै, अनि भोलि ऊ सरो भएर गइहाल्यो। अनि त्यो कहाँ कहाँ प्रयोग गर्ने भनेर त्यो अर्को हाकिम आउँछ नि, उसले चाहिँ खै कहिले यहाँ कहाँ कहाँ किने हो मलाई जानकारी नै छैन भनेर रोकिदिनु आउँदो रहेछ। खानेपानीको हेर्दा अरू अरू अफिसको हेर्दा पनि यही देखिन्छ। सिँचाइको देख्यो पाइपहरू त्यो क्या त्यो जाली तार जालीहरू टन्न त्यहाँ राखेको हुन्छ, वितरण गरिरहेको हुँदैन। त्यो कृषिमा गएर हेऱ्यो भने त्यो ट्र्याक्टरहरू, त्यो के अरे बाख्रालाई घाँस खुवाउने त्यो टाटहरू, त्यो विभिन्न हुँदो रहेछ नि कृषिले पनि, त्यो त्यहीँ राखिरहेको हुन्छ, वितरण गरेको हुँदैन, जनताले पाएको हुँदैन। यो कारण के हो भन्दाखेरि अघिल्लो हाकिमले किन्यो, पछिल्लो हाकिमले वितरण गरेन। यसमा यस्ता चिजहरूको पनि भित्र गहिराइमा गएर चाहिँ अनुसन्धान गर्नुपर्छ, हामीले चाहिँ निरीक्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ। यी विषयहरू कहाँ कहाँ कुन कुन तर्फमा हुन्छन्, मान्यहरूले या चाहिँ जान नपाउने हो भनेदेखि त्यहाँ चाहिँ पहिले गेट लगाइदिने र अनि जान पाउने बाटो मात्रै खोलिदिने गरौँ, होइन भने मान्यहरू भनेको त्यो सबै निरीक्षण गर्न पाउने अधिकार हुनुपर्छ। यो अनुसारको चाहिँ नियम बनाऊँ। सभापति बनाउने भन्ने कुरा गर्ने भन्ने एकछिन घुमेर जाने अनि दुई चार दिनको भत्ता खाने मात्रै हो भने यो कामै नगरौँ। हस्, धन्यवाद।
म चाहिँ निर्णय लेख्नेतिर थिएँ।
हामी उपसमिति बनाएर त हामी अनुगमनमा जान्छौँ, तर त्यो अनुगमनमा जानको लागि हामीले व्यक्ति विशेषको चाहिँ सामग्रीहरू चाहिँ प्रयोग गर्नुहुन्न। हाम्रो समितिमै जति छ त्यसलाई नै हामीले प्रयोग गर्नुपर्छ। हामी आर्थिक पनि नपुगेकोहरू माग गर्नुपर्छ र हाम्रो उपसमितिबाट नै जति उपलब्ध छ त्यसलाई हामीले प्रयोग गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र व्यक्ति विशेषको चाहिँ सधैँ त्यो हामीले प्रयोग गर्ने पनि होइन र एकपटक प्रयोग गरेर हामी जान पनि त्यो ठिक उपयुक्त मलाई लाग्दैन। धन्यवाद।
यो मैले एउटा कुरा राख्न चाहेँ। यो अनुगमन गर्ने चाहिँ यो समिति बनिसकेपछि होइन र, जब हामी समिति बनाउँछौँ त्यसपछि उपसमिति बनाउँछौँ अनि त्यसपछि अनुगमनमा गइन्छ नि त। अनि अहिले हामीले यो विषयमा त्यति गर्नुपर्छ जस्तो मलाई लाग्दैन। धन्यवाद।
उपसमिति गठन गरिसकेपछि गठन गर्ने बित्तिकै हिँडिहाल्ने पनि होइन। उपसमिति गठन गर्ने, त्यसपछि मन्त्रालयसँग छलफल गर्ने र कुन कुन आयोजनामा हामी जाने भने अब अहिले त उपसमिति गठन भइसकेपछि मन्त्रालयसँग त्यसको विवरण मात्रै लिने त होइन। अनि विवरण लिइसकेपछि त्यहीबाट मिति तय गर्ने, अब यो समिति यति गते यहाँ जाने अथवा आफ्नो क्षेत्राधिकारभित्रका जिल्लाहरूमा जाने भनेपछि गइहाल्ने एउटा भयो। अर्को मन्त्रालयसँग छलफल, एउटा यो अध्ययन उपसमिति गठन गर्दा पनि गठन गरेर मिति तय नगर्दासम्म गठन मात्रै गर्ने, तयपछि गरेर जाँदा उपयुक्त हुन्छ, त्यसले समस्या पार्दैन। अर्को मन्त्रालयसँग छलफलको मिति चाहिँ आज निर्धारण मैले प्रस्ताव मात्रै गरेको छु, यहाँहरूको निर्णय भयो भने सोही बमोजिम म पत्रचार गरेर उहाँहरूलाई पनि तयारी गर्न समय दिनुपर्छ। र अनुशिक्षण कार्यक्रमको यो तिनवटा निर्णय, जस्तै अनुशिक्षण कार्यक्रमको कि 31 गते नै गर्छौँ कि हामी 2 गतेतिर गर्छौँ, किनभने 1 गते हाउसमा पेस भएपछि अर्को दिन हाउस हुँदैन। यो तिनवटा निर्णयमा यो दुईटाको मिति निर्धारण गर्ने कुरो भयो, मन्त्रालयसँग छलफलको अनि अनुशिक्षण कार्यक्रमको। उपसमिति गठन गर्दैमा हिँडिहाल्ने पनि होइन, मन्त्रालयसँग जानकारी सोही बमोजिम हुन्छ। जस्तै मलाई एउटा चाहिँ के लाग्यो भने मधुकुमार श्रेष्ठ मान्यज्यू सपोज धादिङ जानुहुन्छ, अब धादिङको योजना आएपछि त उहाँलाई धेरै चासो हुन्छ नि त मन्त्रालयसँग छलफल गर्दा नै। जुन जुन जिल्लामा जानुपर्ने हो मान्यज्यूहरू, उहाँहरूको इन्ट्रेस्ट बढी हुन्छ त्यसमा बुझ्नलाई, जान्नलाई। अनि गइसकेपछि अब थाहा पनि हुन्छ, उहाँले क्रस क्वेसन पनि गर्नुहुन्छ, त्यसपछि गएर अझै चाहिँ यो अध्ययनमा निखार आउँछ कि भनेर यो अहिले गरिहाल्दा पनि समस्या होइन, 31 गते गर्दा पनि समस्या होइन, तर
समिति त आजै गठन गरौँ,
गठन गरेर अगाडि बढाइदियो गर्ने भनेपछि
आजै गरौँ,
त्यसो भए बनाउँ
भोलि बनाइदियो, समिति बनाएर त्यसपछि छलफल गराउँछ होइन,
घर बाहेक
बनाउँ समिति।
घर बाहेक समिति बनाऊ, भइहाल्यो।
त्यसको चासो दिन्छ,
मान्यज्यूहरूलाई मैले हिजो पनि भनेको थिएँ, अनिवार्य सबैजना उपस्थित भइदिनु होला, भोलि हामी समिति गठन गर्न सक्छौँ, अनिवार्य उपस्थित।
त्यो
आज चाहिँ नि हामी लगभग 50% जति चाहिँ नि उपस्थिति होला, कतिजना भयो?
बढी छ, बढी छ
बढी छ, 50% भन्दा बढी छ होइन। फेरि यो कस्तो भन्दा 20जना चाहिँ समितिमा बस्नुपर्ने अवस्था छ। फेरि यो समिति गठन गर्नुको लागि पनि यहाँ कुरा चाहिँ नि मैले हिजो त्यही भएर प्रष्टसँग चाहिँ नि हिजोको बैठकमा फेरि काम गरेन, यो भएन त्यो भएन भन्ने कुरा आउँछ भनेर मैले हिजोको बैठकमा चाहिँ नि सकभर 20जना उपस्थित भयो भने हामीले यो डिभाइड गरेर 4वटा समिति बनाउँदाखेरि सबैजनामा सबैजना अट्ने गरेर चाहिँ नि कुन कुन को को समिति बन्ने, संयोजक को बन्ने भन्ने कुरामा यो फेरि विवाद नआओस् भनेर मैले हिजो यो प्रष्टसँग यो कुरा चाहिँ नि यहाँबाट चाहिँ मैले भनेको थिएँ। तर आज चाहिँ नि कति मान्यहरू चाहिँ नि अब कतिजना जति चाहिँ आउनुभयो,
चार पाँचजना मान्ने त कहिले पनि नआउनुहुन्छ, 14जना मान्ने, 14जना
त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि के भन्दाखेरि अब यहाँहरूकै कुरा अनुसारले यहाँहरूकै सहमतिमा चाहिँ नि यदि समिति गठन गर्ने हो भने चाहिँ नि हजुरहरूले आज भन्नुहोस्, त्यही हिसाबले चाहिँ नि हामीले समिति गठन गरेर, किन भन्दाखेरि समिति गठन गर्ने बित्तिकै उपसमिति गठन गर्ने बित्तिकै यो
16जना छ।
होइन, नाम राखिदिउँ न, भइहाल्यो।
सचिवज्यूले भने जस्तै एक्सनमा चाहिँ जाने होइन। तर संयोजक हुनेले चाहिँ नि कुन कुन चाहिँ नि कतिजना आफ्नो अनुकूलको 5जना चाहिँ नि राख्नु पर्यो।
त्यो चाहिँ
फेरि यहाँ प्राविधिक अलि समस्या पनि हुन्छ होइन, मान्यज्यूहरूलाई सबैलाई चाहिँ समेट्नु पनि पर्ने अवस्था भएकोले चाहिँ नि हजुरहरूले फेरि एकचोटि सोचेर चाहिँ नि आजै गठन गर्ने हो कि होइन भन्ने चाहिँ नि डिसिजन चाहिँ लिनुपर्नेछ।
हिजो त बेलुकी।
नभए भने चाहिँ यो बैठक फेरि 1-2 दिनमै हामी हाल्ने हो कि के गर्ने, सबैलाई उपस्थित गराएर गर्ने हो कि। अब मान्यज्यूहरूकोबाट पनि कुरा आयो, कोही कोही त कहिले पनि आउँदै आउँदैन भन्ने कुरा पनि आयो। त्यो भएको कारणले गर्दाखेरि जति सम्भव छ त्यही आजै गठन गरेर जाउँ कि के छ, हजुरहरूको सल्लाह सुझाव चाहिँ यसमा चाहियो, अनि त्यही अनुसारले हामी अगाडि बढ्न सकिन्छ।
मलाई लागेको चाहिँ
माइक छैन हजुर।
यो यस्तो गर्नु पर्ला, हामीले चारवटा उपसमिति बनाउने भनेका छौँ होइन। मलाई चाहिँ के लाग्छ भनेदेखि सम्बन्धित जिल्लाको मान्यज्यूहरू त भइ नै हाल्नुभयो होइन, हामी जो छौँ। त्यस पछाडि चाहिँ छिमेकी जिल्लाहरू छन् नि, त्यो सँगै जोडिएका जिल्लाहरूलाई पारेर समिति बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो चाहिँ म सिन्धुपाल्चोकको छु, दोलखा जोडिएला अथवा भक्तपुर जोडिएला होइन, त्यस्तो हो भने उता रामेछाप जोडिएला, त्यसरी चाहिँ भयो भनेदेखि जग्गा जान पनि सहज भयो क्या। जस्तो अहिले हामी यो समितिका सिन्धुपाल्चोकको चाहिँ 3जना साथीहरू छौँ होइन, मान्यज्यूहरू छौँ होइन, सिन्धुपाल्चोकको मात्रै 3जना छौँ।
दस जोडिन्छ।
त्यसरी चाहिँ जोडिएकै जिल्लाहरूलाई बनाउँदाखेरि चाहिँ अलिक राम्रो होला जस्तो लाग्छ मलाई। के हुँदाखेरि धेरै डिबेट पनि आउला जस्तो मलाई लाग्दैन। के डिबेट गर्नु छ र फेरि अनुगमनमै जाने कुरा त हो।
मैले सिधै हो, मैले रोकेँ।
धन्यवाद।
हामी छिमेकी होइन कि हामीले के गर्दैछौँ भने तिन तिनवटा मिलाएर चाहिँ समिति बनाउँछ। तिनवटाको त हुन्छ हुन्छ कि तपाईँले बुझ्नुभयो, हिजो आउनुभएको थियो कि थिएन?
थिएन।
हामीले के गर्न लागेको छ भने नुवाकोट, रसुवा, धादिङ एउटा चाहिँ समितिमा
एउटा
ए
होइन, तपाईँको चितवन, यो मकवानपुर अनि तपाईँको सिन्धुली एउटा होइन, काठमाडौँ, भक्तपुर, ललितपुर र चाहिँ काभ्रे एउटा होइन, त्यसै गरेर चाहिँ दोलखा, रामेछाप र तपाईँको चाहिँ यतापट्टि तपाईँको चाहिँ सिन्धुपाल्चोक एउटा भनेर हामीले तोकिसकेका थियौँ हिजो।
सिन्धुपाल्चोक हो।
त्यतिलाई एउटा एउटा समिति, चारवटा समिति बनाउनु भनेको छौँ। त्यो समितिमा पर्नुभयो नि चार चार तिन तिनवटा समितिमा। त्यो कारणले एउटा मात्रै जिल्ला होइन, तिनवटा जिल्ला हेर्ने गरेर समिति बन्छ। तर मेरो धारणा चाहिँ समिति अहिले बनाइदिने हो।
अनि त्यहाँ
यहाँ हामी 13, 14, 15 जना छौँ, जहिले पनि 13, 14, 15 जना हो।
मान्यज्यू हुनुहुन्छ
अब म एकजना आएन भने तपाईँले त्यो काम रोक्ने भन्ने हुँदैन, किनभने यहाँ उषा लेखाएको छ नियमावलीमा जम्मा एक तिहाई भए पुग्छ भनेको छ, यहाँ त दुई तिहाई भन्दा बढी छ, दुई तिहाई छ।
उहाँ नै हुनुभयो। एकजना
त्यो कारणले यसलाई चाहिँ रोकिरहने भन्यो भने कहिले पनि बन्दैन। त्यो कारण यसलाई अगाडि सार्नुहोस्। हस्,
मैले
मान्छेहरूले भनेको जिल्ला तोकेकै हो कि त्यसलाई चेन्ज गर्ने सकिन्छ कि सकिँदैन भनेर ए
हिजो हामीले चाहिँ छलफल गएको, छलफलमा गएको हामीले व्यापक छलफल गरेर हेरचाह
त्यो ठिक छ।
तोकिसके भए न मान्छेले विशेष गर्ने भएन, नतोके भए बल्ल
यो सुरु त भयो हिजो पनि
नआएर पनि नाम राखिदिन्छ।
तिन तिनवटा जिल्लाको एक समिति बनाउने।
एउटा
मैले
कुन कुन भन्ने भएको छ जिल्लामा
तिन तिनवटा जिल्लाको मैले भर्खर बनाउनु
त्यो ठिक छ। त्यो ग्रुप बनाएको ठिक छ। काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे एउटा
मान्य सभापतिज्यू,
चितवन।
पहिलो कुरो चाहिँ म दुई तिनवटा बैठकमा चाहिँ उपस्थित हुन सकिनँ। मान्य सभापतिज्यूलाई बधाई छ, मैले यो राख्न चाहेँ। र मलाई लागेको हजुरहरूले गर्नुभएको निर्णयको माइन्युट हेर्दाखेरि तिनवटा बैठकबाट मैले के लर्न गरिरहेको छु भने तिनवटा कुराहरू चाहिँ विशेष गरी फोकस छ र अब हामी जाउँ भन्ने मेरो प्रस्ताव छ। पहिलो कुरो भौतिक पूर्वाधार र ऊर्जा सिँचाइबाट बहुवर्षीय प्रदेश गौरवको आयोजना, बहुवर्षीय र प्रदेश गौरवको आयोजनाको विवरण माग गर्ने भनिएको छ। त्यो सायद विवरण आयो कि आएन, आइरहेको छैन भन्ने लागेको छ। 3 दिनको अथवा उनीहरूसँग भएको विवरण 3 दिनभित्रमा हामीलाई दिनको लागि भन्यो भने विवरण हामीसँग आइपुग्छ भन्ने मलाई लाग्छ। किनभने समितिसँग त्यो अधिकार छ। समिति भनेको मैले बुझेको इभन माननीय मुख्यमन्त्रीज्यू र माननीय मन्त्रीज्यूहरूलाई समेत बोलाएर हामीले छलफल गर्न सक्ने हैसियतको भएको हुनाले श्रीमान सचिवहरूलाई निर्देशनात्मक हिसाबले 3 दिनभित्र विवरण दिनु पर्यो भन्ने हिसाबले आज एउटा निर्णय गरौँ, जसले गर्दाखेरि उहाँले विवरण ल्याइ पनि हुनुहुन्छ। त्यसपछि चाहिँ हामीलाई लागेको कुरा चाहिँ के भने मलाई लागेको त्यो जब विवरण आइपुग्छ, विवरण आइपुगिसकेपछि बल्ल अनि अलिकति ग्रुपिङ गरेर प्रदेश गौरवको आयोजना कुन जिल्लामा बढी छ, प्रदेश बहुवर्षीय आयोजना कुन जिल्लामा बढी छ, अलिकति हामीले म्यापिङ गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्योले मात्रै हामीलाई मार्गनिर्देश गर्छ हाम्रो कामको लागि। सायद मैले बुझेको कुरो के छ भने प्रदेश गौरवको आयोजना र बहुवर्षीय आयोजना एकै ठाउँमा गुजुल्टिएर धेरै छ भन्ने लाग्छ। मैले अहिलेसम्म बुझेकोमा चाहिँ धेरै एक एक जिल्लामा बढी गुजुल्टिएको छ, जुन गुजुल्टिएको कारणले गर्दा त्यहाँ काम पनि भएको छैन होला।
एकै ठाउँको कमी हो कि त्यही भएर
र कहिले कहिले चाहिँ के हो भने त्यो प्रदेश गौरवको आयोजना, बहुवर्षीय आयोजना हामीले हेर्ने चाहिँ सायद अहिले विज्ञहरूको बारेमा पनि धेरै कुरा उठ्यो।
के भयो कि यहाँ एउटामा चारवटा,
मैले बुझेको चाहिँ के हो भने हामीसँग आफैसँग छ भने विज्ञतालाई आफैले प्रयोग गरौँ, छैन भने मान्यज्यूले अन्यथा नमानौँ।
दुईटामा
विज्ञ भनेको हायर गर्ने नै हो, 2 दिन 3 दिन 1 दिनको लागि हायर गर्ने हो। को विज्ञ भन्दाखेरि अब विज्ञ भनेको साह्रै पढेको मान्छे मात्रै पनि विज्ञ हुँदैन, नपढेको मान्छे पनि विषयगत विज्ञ पनि हुनसक्छ। त्यसले गर्दा एउटा केही क्राइटेरिया बनाएर विज्ञको लिस्ट बनाऊँ र हामीसँग चाहिँदाखेरि विज्ञ थर्ड पार्टी पनि लिएर हामीले उसँग फिडब्याक लिँदाखेरि राम्रो हुन्छ भन्न मैले चाहेँ। र पहिलो कुरो मेरो आज चाहिँ सुझाव अथवा प्रस्ताव मान्य सभापतिलाई के छ भने 3 दिनभित्र श्रीमान सचिवहरूले हामीलाई विवरण दिनु पर्यो। उसँग त्यत्रो करोडौँ अरबौँ खर्च गरेको पैसाको विवरण त अलरेडी ऊ त के अरे डेटामा राखेर बसिरहेको छ। एउटा कुरा यो। दोस्रो कुरो चाहिँ अलिकति हामीले गम्भीर हुनुपर्ने कुरो हजुरहरूले उठाइरहनु भएको छ होला पक्कै पनि। नीति आयोगले अहिलेको पञ्चवर्षीय योजना बनाइरहेछ। हाम्रो यो चाहिँ पहिला पनि हामीले सभापतिज्यू आउनुभन्दा अगाडि यो बैठकमा धेरैपल्ट छलफल गरेका थियौँ। नीति आयोगसँगको डकुमेन्ट लिएर हामीले हिजो 5 वर्षीय आयोजनाले के गर्यो नीति कार्यक्रमले र अब चाहिँ कसरी उनीहरूले बनाउँदैछन् भन्ने कुरो पनि हाम्रो प्राथमिकतामा पारौँ भन्ने मलाई लाग्छ। उपसमिति सबैजनाको सहमति हुन्छ, आजै बनाउँदा पनि भयो, काम अगाडि बढ्छ। होइन भने हाम्रो विवरण आइसकेपछि अर्को बैठकमै विवरण चाहिँ हातमा चाहियो कि। जस्तो मानव मैले बुझेको कुरो के भने धादिङमा, अन्यथा नलिनु होला लम्साल मान्यज्यूले, धादिङमा चाहिँ धेरै योजनाहरू, अहिले मान्य मुख्यमन्त्री त्यहीँ हुनुहुन्छ, पहिला पनि मुख्यमन्त्री त्यहीँ हुनुहुन्थ्यो, योजना गुजुल्टिएर बसिरहेको हुन पनि सक्छ कि, त्यसले गर्दाखेरि अलिकति ब्यालेन्स भइरहेको छैन कि र कामहरू भइरहेको छैन कि। उदाहरणलाई यी जम्मै कुराहरूलाई मैले एउटा चाहिँ क्याटेगोरिकल्ली भन्दाखेरि चाहिँ पहिला विवरण हातमा लिउँ हजुर,
उदाहरण भने तथ्य त्यही नै हो, उदाहरण चाहिँ दिए हो, तथ्य पनि त्यही नै हो।
अनि यसले गर्दाखेरि चाहिँ अलिकति हामी चाहिँ विवरण हातमा लिउँ। प्रदेश गौरवको आयोजना भनेर यो प्रदेशसँग कतिवटा छ मान्यज्यूहरूलाई थाहा चाहिँ छैन, मलाई चाहिँ थाहा छैन कतिवटा छ प्रदेश गौरवको आयोजना, कहाँ छ प्रदेश गौरवको आयोजना भन्ने। म अर्थ विकास समितिमा छु, मलाई प्रदेश गौरवको आयोजनाको नाम पनि थाहा छैन, सङ्ख्या पनि थाहा छैन। त्यस्तै गरेर हामीसँग चाहिँ बहुवर्षीय आयोजना यो देशमा कति छ भनेर राष्ट्रिय तपाईँको चाहिँ तथ्याङ्क हेऱ्यो भने राष्ट्रमा चाहिँ देखिन्छ, तर प्रदेशले दिएको बहुवर्षीय आयोजनाको कहीँ रेकर्ड छैन। कतिवटा चाहिँ मान्य मन्त्रीज्यूहरूले सिफारिस गर्नुभयो, क्याबिनेटबाट निर्णय भयो, अर्थ मन्त्रालयले बजेट दिन्छु भन्यो, बहुवर्षीय आयोजनाको यति डरलाग्दो उपस्थिति छ। माननीयज्यूहरूलाई मैले ध्यान आकर्षण गरौँ, 20 अरब पैसा पाउने मन्त्रालय, भौतिक योजना मन्त्रालय बहुवर्षीय आयोजना मात्रैको अहिले गऱ्यो भने खरबमा उसले चाहिँ पैसा तिर्ने गर्ने गरी योजना छनौट भइसक्यो। भनेपछि यसले गर्दाखेरि दुरावस्था अवस्था छ कि आर्थिक बाटोको हिसाबले दुरावस्था अवस्था छ। त्यो भएर कम्तीमा विवरण 3 दिनभित्र निर्देशनात्मक हिसाबले श्रीमान सचिवहरूले ल्याइपुर्याउनु पर्ने विथ विवरण, बरु चाहिँ हामीले चाहिँ भनेको 28-29 गते उहाँले प्रेजेन्ट गर्नुपर्ने विवरण चाहिँ 3 दिनभित्र आएर मान्यज्यूहरूलाई हामीले पठाउँ, हजुरहरूले हामीले पनि अध्ययन गर्नु पर्यो। विवरण बिना, डेटा बिना, एनालिसिस बिना हामीले कहीँ गन्तव्यमा पुग्न सकिँदैन भन्ने मलाई लाग्छ। र एउटा कुरो खालि हजुरहरूलाई विनम्रताको साथ के आग्रह गर्छु भने नीति योजना आयोगले 5 वर्षीय योजना के गर्यो, कसरी उपलब्धिमूलक भयो, कसरी भएन त्यो, र अब के गर्दैछ भन्ने बारेमा चाहिँ अलिकति हामीले चासो राखेर मार्गनिर्देश गर्ने ठाउँ चाहिँ कि नीति योजना आयोग हो कि सम्बन्धित मन्त्रालयको मान्य मन्त्री र श्रीमान सचिवलाई बोलाएर हामीले छलफल गर्ने। अनि बल्ल अलिकति अनुगमनमा हामी गयौँ भने त्यहाँको डिईहरूले पनि हामीलाई अलिक टेर्ने सुन्ने गर्छ। यहीँ मन्त्रीज्यू र चाहिँ श्रीमान सचिवहरूले हामीलाई विवरण दिएन भने हामी अनुगमन जाँदाखेरि हामी झन् अलिक फ्रस्ट्रेसन हुन्छौँ कि भनेर मैले यति राख्न चाहेँ। धन्यवाद, नमस्कार।
मान्य सदस्यज्यू भर्खर आउनुभएको छ, उहाँको पनि के कुरा छ भने
अहिले म हेर्दैछु।
फेरि यस विषयमै फेरि घुमिफेरि यही विषयमै फेरि कुरा आयो होइन, अब के गर्ने मान्य सदस्यज्यूहरू? यही विषयमा फेरि घुमिफेरि यही कुरा आयो।
त्यो पनि के भन्दा चारवटा समिति मात्रै
यसो गरौँ है, एउटा के नि हामी छलफल एजेन्डा चाहिँ एकदम थोरै छ, छलफल धेरै भयो होइन।
निर्णयमा चाहिँ हामी एउटा निर्णय, ठोस निर्णयमा चाहिँ जाउँ, समय थोरै भयो।
म के सजेस्ट गर्न चाहन्छु भने हामीले हिजो पनि अलिकति मैले प्रस्ताव गरेको थिएँ, यो प्रस्ताव मात्रै हो। हामी यो 13वटा जिल्लालाई 4 भागमा बाँडौँ, त्यसकै लागि चाहिँ 4वटा उपसमिति गरे हो।
यो एउटा लेखिहाल्नु।
काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रे एउटा उपसमिति बनाउँ, त्यहाँको उपलब्ध हाम्रो समितिमा भएको मान्यज्यूहरूले आफ्नो समय चाहिँ तोक्ने त्यहीँ गर्नुहुन्छ। त्यसपछि नुवाकोट, रसुवा, धादिङ यो तिनवटा अर्को दोस्रो चाहिँ उपसमिति यो बनाउँ, त्यसमा चाहिँ त्यहाँ उपलब्ध हाम्रो यहाँको मान्यज्यूहरूले आफ्नो समय र धादिङ यहीँ यो बनाउँ। त्यसपछि भक्तपुर, चितवन, सिन्धुलीको एउटा बनाउँ, त्यो पनि मान्यज्यूहरूले त्यहीँ गर्नुहुन्छ। रामेछाप, गोर्खा, सिन्धुपाल्चोक एउटा बनाउँदा यो चाहिँ क्लस्टरको हिसाबले पनि मिल्छ, जान पनि सजिलो हुन्छ। र यसमा चाहिँ अब कुनै मान्यज्यूहरूलाई आफ्नो जिल्ला अथवा तोकिएको जिल्लाभन्दा अन्त जान मन लाग्यो भने पनि उहाँहरूले बस गर्न सक्नुहुन्छ। यो पुग्यो। अर्को मान्य डाक्टर दिनेश चन्द्र देवकोटाज्यूले भन्नुभएको छ, मलाई एउटा चाहिँ के भने हामी योभन्दा अगाडि पनि एउटा निर्णय गरेका छौँ, कार्यालयहरूको विवरण माग्यो, प्रगति विवरण माग्यो भने अब 2 महिनासम्म विवरण आउँदैन भने त हामीले गरेको निर्णयको चाहिँ के अर्थ हो कि चाहिँ सचिवालयले हाम्रो पत्राचार नगरे हो कि अथवा उनीहरूले नदिया हो। त्यो चाहिँ के भने हरेक निर्णयको चाहिँ कार्यान्वयनको कुरा चाहिँ जानकारी सचिवज्यू मार्फत नै होस्, किनभने यो हामीले हरेक निर्णयहरू चाहिँ हामीलाई नै नटेर्ने कार्यालय त मन्त्रालय त हुन सक्दैन। त्यस कारणले यसको बारेमा पनि मैले जानकारी पाऊँ। र अघि डाक्टर साहबले भन्नुभएको जस्तै अब हामीले यो 3 दिनको समय सीमा तोकेर विवरण मागौँ। विवरण मात्रै होइन कि अहिले चाहिँ योजनाको अवस्था निर्णय जस्तो टेन्डर भएको छैन अथवा चाहिँ भइसकेपछि काम सम्पन्न भएको कि भुक्तानी भएको नभएको योजनाको अवस्था सहितको जानकारी हामीले 3 दिनभित्र मागौँ र त्यो चाहिँ डकुमेन्ट चाहिँ हामी इमेल मार्फत सबै मान्यज्यूहरूलाई पठाउँ, हामी स्टडी गर्छौँ।
अद्यावधि
त्यसपछिको बैठकमा चाहिँ अनि कुन कुन आयोजना हेर्न आवश्यक छ मान्यज्यूहरूले ल्याउनुहुन्छ, त्यसपछि हामी जाउँ। एउटा अर्को विषय चाहिँ यो जुन प्रशिक्षणको कुरा चाहिँ मलाई प्रशिक्षण सायद यो संसदभित्रको समयभित्र मात्रै होला, म त्यहाँ छिट्टो समय आउन गाह्रो छ।
किनभने हामी त अहिले हाउसमा बसिसक्यौँ, जिल्ला जिल्लामा जानुपर्छ, त्यसपछि फेरि बजेटको कुरा हुन्छ, बजेट पछिको छलफल हुन्छ, अनि फेरि अनुगमनको कुरा हुन्छ।
त्यही त उहाँ
त्यस कारण चाहिँ यही हाउसकै आसपासमा राखेर चाहिँ हामीले
2 गतेलाई ठिकै हुन्छ होला।
यसलाई गरौँ र अब निर्णय मात्रै होइन, अब कार्यान्वयनको चरणमा
2 गते भने तोक्नु त्यो त्यसलाई किन उ गर्ने?
2 गतेलाई
मान्य सदस्यज्यूहरू, अब लगभग हामी बैठक टुङ्ग्याउनेतिरै लागेँ। यहाँ कुरा उठेकोहरूमा जस्तै यो प्राथमिकतामा अहिले हामीले ठोस निर्णय लेखिहालौँ। 3 दिनभित्र सम्बन्धित कागजातहरू सबै हामीलाई चाहियो।
यो आयोजना अवस्था,
आयोजना अवस्था यो के के छ सबै चाहिँ नि हामीलाई चाहियो। यहाँ भर्खर प्रश्न उठेको अनुसारले अब यो धेरै समय चाहिँ लिन्न, फेरि यो फेरि दोहोऱ्याइराख्ने समय फेरि लामो हुन्छ, त्यही भएर म छोटकरीमै भन्छु। यहाँले सबै लेखी नोट पनि गर्नुभएको छ। र उपसमितिको गठनको बारेमा भर्खर मान्यज्यूहरूकोबाटै यहीँबाट आएको जस्तो सम्बन्धित जिल्लाहरूको मान्यज्यूहरूको समन्वय गरेर पोसिबल भयो भने आजै तोकौँ, पोसिबल भयो भने नेक्स्ट मिटिङमा चाहिँ नि उपसंयोजक तोक्ने गरेर हामी चाहिँ नि जाउँ। नेक्स्ट मिटिङमै तोकौँ, आजै तोक्ने भए आजै तोकौँ। ल यो विषयमा सहमति भयो भने चाहिँ नि उपसमिति चाहिँ नि आजै तोकौँ।
एकजना मान्छे खोज्नुपर्छ
यो किन भन्दाखेरि यसलाई धेरै लम्ब्याएर यो ल्याङल्याङ गरेर हामी चाहिँ अगाडि नबढौँ होइन। उपसमितिको चाहिँ नि सम्बन्धित जिल्लामा चाहिँ नि सम्बन्धित जिल्लाको मान्यज्यूहरू, मैले भर्खर यो भएकोले कुन कुन जिल्लाबाट मान्यज्यूहरू को को प्रतिनिधित्व गर्ने भन्ने मलाई अलिकति राम्ररी जानकारी नभएकोले मैले मान्यज्यूहरूलाई नै जिम्मा दिएँ यो विषयमा। ल यो चाहिँ नि हजुरहरूको यहाँ ग्रुप बनाएर चाहिँ अहिले चाहिँ नि फलानु फलानु चाहिँ नि यो समितिमा हामीले उहाँलाई चाहिँ कन्भिन्स गर्न सक्छ। यहाँ उपस्थित नभएकोलाई पनि हामी यो जिल्लामा राख्दाखेरि संयोजक चाहिँ नि अहिले तोकिदिए पनि फरक परेन। अनि यो जुन चाहिँ नि हाम्रो माग गरेको चाहिँ 3 दिनभित्र आउँछ त्यो चाहिँ नि सम्बन्धित सबै मान्यज्यूहरूलाई इमेल मार्फत चाहिँ उहाँहरूलाई उपलब्ध गराइदिने, इमेल मार्फत उपलब्ध गराइदिएर त्यसपछि यो उपसमितिको चाहिँ नि आजै गठन गरेर संयोजकज्यूहरू को को हुनुहुन्छ 4 जनाको कमिटी बनाएर चाहिँ नि हामी अगाडि बढौँ। ठोस निर्णय चाहिँ आजको यही भयो। अरू यो विषय बाहेक
चारजनाको भएन, चार समूह,
चार समूहको संयोजक 4 जना, चार समूह। हजुर।
जस्तै नुवाकोट धादिङ र
यो यहाँ चाहिँ यो सचिवज्यूलाई जानकारी गराएर लेखेर अनि निर्णयात्मक प्रस्तुत।
ललितपुर, भक्तपुर, काठमाडौँ, काभ्रेको मैले किरणजीले गरेर हुन्छ होला।
के किरणजीको? ललितपुर, भक्तपुर, काठमाडौँ, किरण। पाउनु एकैछिन है, यहाँ लेख्दै हुनुहुन्छ, त्यो ठ्याक्क फेरि नसुकोस्।
ललितपुर, भक्तपुर, काठमाडौँ,
हजुरको
काभ्रेलाई
हजुरमै सहमति गरौँ है यो विषयमा।
काभ्रेलाई दोलखा सिन्धुपाल्चोक
दोलखा सिन्धुपाल्चोक काभ्रे गरौँ न।
मैले एउटा
दोलखा सिन्धुपाल्चोक काभ्रे गरौँ न।
रामेछाप र सिन्धुपाल्चोक छ नि, अहिले हामी मान्यहरू 3जना सिन्धुपाल्चोक मात्रै गर्छौँ क्या यो समितिमा। काभ्रे पनि के अरे रामेछाप पनि हुनुहुन्न, दोलखा पनि
होइन, त्यो मान्य त्यसमा बस्ने पनि फरक परेन। मान्यज्यूको कुरा
त्यो जिल्लामा हुनुभएको सम्बन्धितलाई नभए त्यहाँ अनुगमन गर्न जाने बेला बोलाउन पाइयो, खबर गर्न पाइयो।
मैले यसमा अलिकति सहजीकरण गर्ने जस्तै
तपाईँलाई सजिलो उहाँलाई दोलखा भन्नुभएको छ, उहाँलाई लानु हुन्छ।
एकछिन है किरणजी, सभापतिको म एउटा के भन्न चाहन्छु भने अलिकति जस्तै केही केही जिल्लामा बहुवर्षीय योजना धेरै छ त्यो हुनाले गर्दा त्यस्तो अवस्थामा त्यो उपसमितिले अर्को यहाँ भएकै साथीसहित अर्को मानिसलाई जान पनि सकिन्छ नि। त्यसो जस्तै मैले देखाएको होइन, जस्तै अलिक बढी बहुवर्षीय योजनाहरू भएको जिल्ला भनेको मैले बुझेको सिन्धुपाल्चोक र दोलखा यसरी धादिङ हो भन्ने सुनिरहेको छु। हामी विवरण आइसके मात्र पनि
विवरण आइसकेपछि
त्यस्तोमा त्यहाँ बढी हेर्नुपर्ने छ भने उहाँहरू जस्तै अहिले कुरा सुन्दा दोलखा सिन्धुपाल्चोकको 3जना मात्र हुनुहुन्छ भने उहाँहरूले मात्रै नभएर अर्को कोही साथी पनि त्यहाँ जानुपर्ने हो कि त्यो चाहिँ हुनसक्छ, त्यो हुनसक्छ त्यस्तो होइन। अब त्यस्तोमा चाहिँ सम्बन्धित उपसमितिमा भएका साथीहरूले मान्यहरूले पनि हामीलाई अरू कोही आइदिनु भने राम्रो हुन्छ भन्ने गरौँ। अब एकचोटि एउटा विवरण लिइसकेपछि हामीले दोहोऱ्याएर छलफल गर्न सक्छौँ। एकचोटि आएर हेरिसकेपछि त्यसको बारेमा क्रिटिकल कुरा कतिवटा आयो भने सूचना फेरि पनि दिन सक्छौँ होइन, सबै गर्न सकिन्छ नि, के फरक पर्छ।
त्यहाँबाट सम्बन्धित स्तरगत अध्ययन गरेर आइसकेपछि यहाँ आएको सूचनामा त अन्तबाट कुरा सुन्न त सकिन्छ नि। त्यो हामी त्यस्तो सूचना नभएका मान्छे त होइनौँ, त्यसरी पनि हेर्न पनि सकिन्छ, यहीँ आएर अन्तिम डिसिजन गर्न पनि सकिन्छ। त्यस्तो गरौँ। अलिक बढी भएका ठाउँमा उपसमितिमा राख्दाखेरि थप मान्छे राख्ने
अलिकति क्लियर गर्नु।
मैले एकैछिन कुरा राखेँ।
एउटा यसो गरौँ, यसमा धेरै हामी छलफल गऱ्यौँ, यसमा केही पर्दैन। जस्तो अहिले यो उपसमिति बन्ने भने त्यो जिल्लाको लागि जिम्मेवारीको लागि हो। जस्तो हाम्रो यहाँ भएको समितिको कुनै पनि मान्यज्यूहरू अब अर्को समितिकोमा पनि जान सक्नुहुन्छ र हामी त्यो जिल्लामा जाँदाखेरि हाम्रो समितिमा नभएको त्यहाँको निर्वाचित मान्य अर्को समानुपातिक मान्यज्यूहरूलाई नि खबर गरेर जाने, जिल्ला समन्वयलाई जाने, गाउँपालिकालाई जाने, जिल्ला प्रशासनलाई जानकारी गराउने, सम्बन्धित विषयगत जिल्ला कार्यालयलाई जानकारी गराउने गरी जाने गरी टिओआर बनाउने
यो कुरा चाहिँ नि हिजो पनि उठेको हो है। सम्बन्धित निर्वाचन क्षेत्रबाट मान्यज्यूलाई चाहिँ नि जानकारी गराउनै पर्छ। यो कुरा हिजो पनि उठेको हो। सम्बन्धित गाउँपालिका, नगरपालिका, नगर, वडा, स्थानीय तह समन्वय गर्न चाहिँ नि पर्छ भनेर हिजो पनि यो कुरा उठेको हो। अनि त्यो गर्दाखेरि चाहिँ नि यही हिसाबबाट चाहिँ नि हामीले बनाएर पनि जाने हो। यो फेरि त्यही कुरा 10 चोटि दोहोऱ्याउँदाखेरि मिटिङ धेरै लामो हुने भयो कि। हिजो पनि यही कुरा उठ्यो, फेरि आज पनि यही कुरा उठ्यो, फेरि मैले पनि चार पाँचचोटि पनि दोहोऱ्याएँ। अनि मैले फेरि हिजो पनि के भनेको छु भन्दाखेरि प्रतिवेदन चाहिँ तयार गर्नुपर्छ। यो समिति उपसमितिले चाहिँ नि प्रतिवेदन तयार गर्नुपर्छ, त्यहाँको प्रगति विवरण या के भएछ त्यहाँको प्रतिवेदन चाहिँ नि आवश्यक छ है। त्यो अनिवार्य रूपमा चाहिँ त्यहाँबाट प्रतिवेदन आउनुपर्छ। यो हामी गएपछि यो उपलब्धि भयो, यहाँ यस्तो यस्तो भएछ, यो योजनामा भिजिट हामीले गरे भनेर। अनि त्यो प्रतिवेदन चाहिँ नि उपसमितिले समितिलाई चाहिँ नि सबै सामु बुझाउनु पर्ने हुन्छ। यो चाहिँ नि आवश्यक। र अब यो विषयमा लगभग चाहिँ नि अब टुङ्ग्याइदिनु हुनको लागि चाहिँ नि म अनि यसलाई नै सदर गरिदिन्छु होइन। यही टुङ्ग्याइदिनु हुन उपसमितिको चाहिँ नि अब नाम चयन चाहिँ नि भयो भने चाहिँ म सचिवज्यूलाई चाहिँ नि यो माइक हस्तान्तरण गरेँ।
मैले एकछिन सहजीव, जस्तो अब यो काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेको सन्दर्भमा यहाँ अहिले हामी समितिमा भएको 20 जना मध्ये यो समितिमा हामी छजना छौँ, काठमाडौँ, ललितपुर र भक्तपुर, काभ्रे गरेर। अरू समितिमा जस्तो अब यता दोलखा, सिन्धुपाल्चोक, रामेछापमा सिन्धुपाल्चोकै मान्यज्यूहरू मात्रै हुनुहुन्छ, दोलखाको हुनुहुन्न, त्यहाँ रामेछापको पनि हुनुहुन्न। जस्तो सिन्धुलीको सन्दर्भमा पनि मान्यज्यूहरू यो समितिमा हुनुहुन्न। त्यसलाई चाहिँ अलिकति मिलाएर लानुपर्छ कि जस्तो लाग्छ मलाई।
संयोजन गर्ने
संयोजन गर्ने मात्र हो। म अघि नै पनि भनिसकेँ, सो क्षेत्रको निर्वाचित सांसद र त्यहाँ प्रतिनिधित्व गर्ने हुने अरू समितिमा भए पनि सो जिल्लाको चाहिँ समानुपातिक मान्यज्यूहरूलाई पनि समन्वय गरेर लाने भनेर हामीले कुरा गरेपछि लगभग चाहिँ नि हामीले सबै मान्यज्यूहरूलाई चाहिँ समेटिन्छ जस्तो मलाई लाग्छ। यो कुरा चाहिँ मैले प्रष्टसँग राखेको छु। त्यो भएपछि कस्तो हुन्छ भने हजुरको कुनै पनि यो समितिमा नभए पनि उहाँहरू पनि भएपछि चाहिँ अनुगमन गर्न सहज हुन्छ।
हामीले अहिले नै एकपल्ट फोन गरेर सम्पर्क गर्न सकिँदैन।
रामप्रसाद हुने अघिदेखि कुरा राख्नु खोज्नु भएको उहाँ हाम्रो ज्येष्ठ सदस्यज्यूको कुरा अझ पनि
उपस्थित
ज्येष्ठ मान्यज्यू भनेको
समिति अहिले निर्माण गर्न लागि
लगभग चाहिँ अब सबैको कुरा त्यही आइसकेपछि
त्यसो भए जस्तो सिन्धुपाल्चोक र रामेछापलाई सरलजीको नाम यही समितिमा आज आउनु भएन, सरल सहयात्रीको नाम प्रस्तुत गर्छु है।
कुन कुन जिल्लामा?
काभ्रे, दोलखा,
काभ्रे भयो।
ए काभ्रे होइन, सिन्धुपाल्चोक, दोलखा, रामेछाप।
अब यता धादिङ रसुवा नुवाकोटको मगुजी भने बाइक कति पर्ने हो, दौडिनु त्यसो गर्ने हो, तपाईँले आउनु।
काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे,
हामी मध्ये सदस्यहरू
म गर्न सक्छु, तर साथीहरूको चाहिँ विशेष छ भने म सदस्य भन्न तयार छु।
ठिक छ।
त्यो
अब यता चितवन, मकवानपुर र सिन्धुलीको चाहिँ
म चाहिँ गर्न सक्छु।
ए हजुरहरूबाटै
त्यसमा म इन्ट्रेस्टेड हो।
सरल सहयात्री भयो। अनि काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेको भयो।
मेरो समिति चारजना मात्रै भयो, एकजना के मान्छे के हो?
होइन, त्यो फरक परेन। हाम्रो त्यहाँबाट चाहिँ नि अब निर्वाचित र अनि जिल्लाबाट प्रतिनिधित्व
सदस्य राखेको।
आमन्त्रित सदस्य भनेर राख्ने होला अरूलाई।
त्यो अहिले पर्दैन। जस्तो यसमा जुन मानौँ अब कुनै उपसमितिमा 3जना मात्रै हुनुभयो अनि त्यसमा चाहिँ जस्तो त्यो सम्बन्धित जिल्लाको मान्यज्यूहरूलाई खबर गरेर अरू सङ्घ समितिको लागि केही भयो जुन जिल्लाको सबै सांसदहरूलाई खबर
रसुवाको छैन।
अर्को एउटा समिति छ कि विशेषाधिकार समिति भन्ने, त्यो समिति त्यो जान जानु पाउँछ नि त, त्यसबाट तान्न सकिन्छ।
सम्बन्धित जिल्लाको मान्यहरू
सबभन्दा राम्रो यो समिति बाहेकको हामी जुन जिल्लामा जान्छौँ त्यहाँ
निर्वाचित जिल्लाको समानुपातिक मान्यज्यूहरूलाई बोलाउँदाखेरि राम्रो हुन्छ, सबैलाई बोलाउँदाखेरि राम्रो हुन्छ।
त्यो चाहिँ भयो।
अब एकजना संयोजक अझै चाहियो, एकजना मधु मान्यज्यू हुनुभयो, एकजना अमृता मान्यज्यू हुनुभयो, एउटा किरण मान्यज्यू हुनुभयो, शरणजी हुनुहुन्न नि चाहिँ।
शरणजीले चाहिँ शरणजीको नाम
ठिक छ, अहिले मैले नि त्यसलाई त ओके गरिहाल्छु, तर अब उहाँ नहुनु भएको
उहाँ
ठिक छ।
को भयो?
होइन,
चितवन मकवानपुर सिन्धुलीको संयोजक को हो?
उहाँले प्रस्ताव गर्नुभयो, उहाँ आउनु भएको छैन, म व्यस्त छु भ्याउँदिनँ भनेर के
नभए अमृताजी हुनुहुन्छ नि, उहाँसँग उहाँले एकपल्ट सोध्न चाहनुहुन्छ।
धेरै कुराहरू
चितवन, मकवानपुर र सिन्धुलीको एकजना बाँकी रह्यो।
गर्दा भइहाल्यो। एक कल फोन गर्नुहोस् न।
चितवन, मकवानपुर र सिन्धुलीको बाँकी भयो।
यहाँ उपलब्ध मान्यज्यूहरू हुनुहुन्न।
नत्र आसपासको जिल्लाको कोही मान्यज्यू हुनुहुन्छ,
नभए अर्को पटक गर्दा पनि भयो।
नत्र यो अर्को पटक
अब जो उपलब्ध हुन्छ
तिनजनाको नाम ख्याल लगाइहाल्यो, एउटा पछाडि अब मिटिङ
गर्दा पनि भयो।
मेरो विचारमा त यसमा चाहिँ नि बरु रमेश मानेज्यूलाई संयोजक बनाएर
टाइम चाहिन्छ कि जिल्लाको प्रोग्रामहरू।
त्यो त उतापट्टि अब मधु मानेज्यू हुनुभयो।
रमेश मान्यज्यूले नुवाकोटै फोकस गर्नु पऱ्यो नि त।
हजुरकोतिरबाट को भयो?
चितवन, मकवानपुर र धादिङ।
चितवन, मकवानपुर, सिन्धुली।
एउटा समस्या चाहिँ सचिवालयको पनि समस्या पछि भनौँला भनेको थिएँ, अहिले नै अवगत गरायो गरौँ कि भन्ने जस्तो लाग्यो।
त्यसमा को
जस्तै यो समितिले प्रतिवेदन तयार गर्छ, प्रतिवेदन अब सबै समितिको एकरूपता नै हुनुपर्ने हुन्छ। प्रतिवेदन तयार गर्नलाई अब अल्टिमेटली सचिवालयले नै गर्छ, यहाँहरूको हुन्छ नै, सचिवालयले हेल्प गर्ने विषय चाहिँ एउटा सबै। हामीसँग यो चारवटा टोली एकै दिन मुभ भयो भने हामीसँग कर्मचारीको मेन पावर छैन, यो चाहिँ एउटा समस्या हो। टोली चाहिँ फरक फरक भयो, तर डेट एटलिस्ट एक दुई दिनको अन्तरमा राख्नुपर्छ। जस्तै काठमाडौँ उपत्यकाको र काभ्रे जिल्लाको भिजिट सकिएपछि लगत्तै सिन्धुली के भन्छ रामेछाप, सिन्धुपाल्चोक र दोलखाको त्यही नजिकैको डेटमा राख्यो भने, भोलिपल्टकै डेटमा राख्यो भने सहज हुन्छ कर्मचारीलाई। जस्तै मै जानु पऱ्यो भने दुईजना कर्मचारी त एकतिर जानुपर्छ म म्यानेजमेन्ट गर्नलाई, अनि हजुरहरू जानुभन्दा अगाडि नै हामीले म्यानेजमेन्ट त गर्नुपर्छ, त्यहाँ अन्य थुप्रै कुराको म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ भने त्यही टोली मुभ गऱ्यो भने चाहिँ सहज हुन्छ एउटा। अर्को चाहिँ एरियामा पनि, अनि फेरि एक लटमा रसुवा धादिङ तिरको भिजिट भयो भने यो चितवन, मकवानपुर र सिन्धुलीको भिजिटमा थोरै अलिक पछाडि अर्को लटमा गर्ने कि भन्ने मेरो चाहिँ मात्रै हो विचार। अब कर्मचारीको अभावै छ। यहीँ जस्तै हाम्रो अहिले यहीँको कासालाई लगेर त भएन, उसले त बुझ्दा पनि बुझ्दैनन्, प्राविधिक विषय पनि त बुझ्दैनन्। अब कर्मचारीले टिप्नुपर्ने विषय होला, प्रतिवेदनमा लेख्नुपर्ने विषय होला, उसको डकुमेन्टहरू लिनुपर्ने विषय होला, त्यो अलिकता त्यो एउटा चाहिँ समस्या हुन्छ। त्यसको लागि म्यानेजमेन्ट गर्नलाई थोरै एक दुई दिन एक दुई दिनको अन्तरमा यहाँहरूको यो किन एउटै समिति गठन नगरेर उपसमिति गठन नगरेर जानु भने हजुरहरूको धेरै समय किल हुन्छ नि त सबैतिर हुन्छ, तर कर्मचारीले त्यो त एक्सेस पाउँदैन, अथवा जानु पऱ्यो, समिति नै मुभ गरेपछि त त्यसमा जानुपर्छ। त्यो एउटा समस्या चाहिँ मात्रै राखेँ मैले। फेरि यो समस्या मात्रै राख्नुभयो, समाधान चाहिँ होइन भने समाधान पनि हामीले कर्मचारी बाँडेर जान्छौँ, तर हामीसँग त्यति चाहिँ मेन पावर छ यो समितिमा।
कतिजना एभाइलेबल हुनुहुन्छ?
म समिति सचिवको रूपमा म छु, एकजना सुवर्ण छ अधिकृत छैनौ प्राविधिक कम्प्युटरको, अब ऊ स्टोर पनि हेर्छ, सदनको यताउता भयो भने पनि हेरिरहेको हुन्छ। अब त्यसपछिको अर्को हाम्रो इलेक्ट्रिसियन छ, बिहानदेखि बिजी हुनुहुन्छ, चन्द्र दाई हो। अनि अब त्यो प्रतिवेदन बनाउने मान्छे खासमा हुनुपर्ने भएकोले यो सबै उपसमितिको भिजिटमा एटलिस्ट चाहिँ प्रतिवेदन बनाउनलाई भए पनि म हिँड्न पर्ने अवस्था चाहिँ हुन्छ। पछि प्राविधिक विषय उनीहरूलाई सोध्नुपर्ने नै विषयहरूमा टिप्नुपर्ने विषयमा चाहिँ अलि अप्ठ्यारो हुन्छ कि भन्ने हो। ल त्यो डेट फिक्स गर्ने बेला यो सम्बन्धी पनि हजुरहरूले विचार गर्नु।
जस्तो मलाई लागेको यो कुरामा मान्य सभापतिज्यू र मान्य सचिवज्यू, मैले देखेको पहिलो कुरो एउटा निर्णय गरौँ। अब हाम्रो नेपाली चलन के छ भने धेरै सबै कुरा एउटै मिटिङमा सबै सघाउने भन्यो, गुजुगुजिया गुजुल्टे गर्छ। लजिस्टिकको कुरो भोलि कसरी फिल्ड जाने के गर्ने कुरो, अनि कर्मचारी समायोजन, कर्मचारीले सहयोग गर्ने कुरा, अनि प्लस गरेर हामीलाई रिपोर्टको फर्मेट, त्यो रिपोर्टको फर्मेट 2 पेजको रिपोर्ट, अब पृष्ठभूमि लेख्ने कि के गर्ने कि, र अनि त्यसपछि गएर हाम्रो टिओआर, किनभने यो जुन उपसमितिको टिओआर 4 5वटा टास्क चाहिँ सचिवालयले सचिवज्यू र सभापतिज्यूले बसेर बनाएर पहिला हामीले चाहिँ प्राप्त गर्नुपर्छ।
ठिक छ 10 बजी यता यता बरु रामेलाई फोन गर्नु न, रामेले
त्यसले गर्दाखेरि सबैजनाको टिओआर एउटै हो है, किन उपसमितिको टिओआर के हो भन्ने कुरो थाहा नभइकन सम्बन्धित मन्त्रालयको डिईदेखि लिएर सबै ठाउँमा उनीहरूलाई बोलाउँदै हिँड्दाखेरि तपाईँको टिओआर के हो त, के गर्न आउनुभयो भन्छ नि त उनीहरूले।
हामी त हिँडेको निस्केको गाडी नआउने त्यसलाई चितवनमा राखेर गाडी
त्यसले नत्र भने हामी जे मुखमा आउँछ मलाई लागेको कुरो मैले बोलेँ, उहाँ मान्य अर्कोलाई लागेको अर्को बोल्दाखेरि हाम्रो गरिमा घट्छ। त्यो भएर 3-4वटा कुराहरू आज उपसमितिको संयोजकहरू हामीले तोक्यौँ। त्यसमा मकवानपुर र चाहिँ हाम्रो 3टा जिल्लाको चाहिँ कसलाई तोक्ने पछि तोक्दा भयो, अहिले नै उपलब्ध नभए हुनाले त्यो 3जना उपसमितिको संयोजकज्यूहरू र अब मान्य सभापतिज्यू र सचिवज्यू बसेर पहिला टिओआर फाइनलाइज गरौँ। 5 लाइनको 1 2 3 4 5वटा पोइन्ट के हो हाम्रो, अनि रिपोर्ट लेख्ने फर्मेट पनि फाइनलाइज गरौँ र त्यसपछि सबैले त्यो रिपोर्ट एउटै लिने भन्ने फर्मेट, जसले गर्दाखेरि हेर्न पनि सहिलो हुन्छ, हाम्रो छलफल पनि सहिलो हुन्छ।
म त नयाँ।
जहाँसम्म लजिस्टिकको कुरो छ, गाडी मिल्छ कि मिल्दैन, हाम्रो टिडिए के हो, बस्ने खाने के होदेखि लिएर सबै कुराहरू चाहिँ सचिवालयले पनि त्यही टिओआरमा यस्तो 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 हुन्छ भनेर त्यहाँ लेखिदिउँ, जसले गर्दाखेरि हामी स्वयं समितिको मान्य सदस्यहरू हामीले गरिने खर्च र हामीले गरिने काम चाहिँ गरिमामय हुनुपर्छ, बेरुजन आउने हुनुपर्छ र अलिकति बढी आक्षेप नलाग्ने हुनुपर्छ भन्नको लागि मैले मान्य सभापतिज्यू र सचिवज्यूलाई चाहिँ त्यो आग्रह गर्न चाहेँ।
त्यसमै धेरै मान्छे बढी गोलै
अब हाम्रो 3टा संयोजकज्यूहरू र उहाँहरू बसेर टिओआर, रिपोर्टको फर्मेट र अनि त्यसपछि हाम्रो लजिस्टिक व्यवस्थापन के हो भन्ने कुरो छलफल गरेर टुङ्ग्याए भयो भन्ने लाग्छ।
गोलै गोलै।
नभए हामी के हुन्छ भने अब कुन दिनमा गाडी लिने कुन दिनमा नलिने कुरो पनि यहाँ छलफल गर्न थाल्यो भने कहिले टुङ्गिँदैन। हस्, धन्यवाद। होइन भन्नु
आजको बैठक चाहिँ नि अब हामी अन्तिम चरणमा, अघि पनि अन्तिम चरण भने फेरि अगाडि नै बढ्यो होइन। अब लगभग चाहिँ नि सबै कुरा आइसकेको छ। अब यो धेरै मान्यज्यूहरूले भने जस्तै धेरै गोल गोल कुरा जति घुमाए पनि कुरा घुमिरहेको छ होइन। अब निर्णय चाहिँ नि के भयो भन्दाखेरि यो उपसमिति चाहिँ नि हाम्रो अहिले 3टा गठन भयो, चारवटाको लागि एकजना मान्य अहिले
चारवटा
त्यसमा बरु हामी पनि छौँ भने चारवटै टुङ्ग्याइदिउँ।
चारवटै भयो नि, यो
ल चारवटा
त्यसमा अब हामी सपोर्ट
चारवटै भयो।
उपसमिति चारवटै गठन भयो।
चारवटा अर्को चितवन र
चितवन, मकवानपुर र सिन्धुलीको
मान्यज्यू हुनुहुन्छ, ठिक छ, हामी सपोर्ट
अब
त्यो
गर्छौँ।
लक्ष्मी श्रेष्ठजी।
उपसमितिमै बसेर संयोजक तोके भइगयो नि, जाने बेलामा यहीँ सबै गर्नुपर्छ भन्ने हिसाबले हामी गोल
होइन, चितवनको एकजना मात्रै हो। चितवनको एकजना।
ल चारैवटा त्यो चारैवटा यो भयो।
गोल घुमेको घुमाइ घुमाइको घुमाइ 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 एउटै विषयमा त्यो अलिक भएन कि हाम्रो गन्जा गोल यति बैठकै
जिल्लाको जति बढी छ नि
सम्बन्धित मन्त्रालयलाई चाहिँ नि 3 दिनभित्र आफ्नो यो सबै कुरा ल्याउने, अघि नै मैले यो पनि भनिसकेँ, यो एउटा भयो।
एउटै जस्तै भएन हाम्रो। 3 दिन भने आज कति 18।
सम्बन्धित मन्त्रालयसँग छलफलको लागि मिति निर्धारण 29, 30 र 31 गते सबै प्रतिवेदनसहित यो पनि मिति भयो। 29, 30, 31 गते सम्बन्धित मन्त्रालयसँग उहाँहरूको प्रतिवेदन आइसकेपछि तपाईँहरूलाई इमेलबाट यो 3 दिनभित्र आएको चाहिँ इमेलबाट हामी पठाउँछौँ तपाईँहरूलाई।
यति बेलामा आउँदैन 29-30 गते बजेट नै चलिरहेको टाइम टेबल
अनि त्यसपछि त्यस विषयमा चाहिँ हामी छलफल गर्छौँ।
अनुसूची अनुशिक्षण कार्यक्रम चाहिँ नि हाम्रो 2 गतेको लागि चाहिँ नि हामीले त्यो पनि गरेँ। यो सबै निर्णयहरू पेस गरेँ। अर्को बैठक चाहिँ नि अर्को सूचना नआएसम्मको लागि स्थगित